आज हाम्रो युनिटको नाम युनिट 4 हो, अक्रुअल बेसिस अफ अकाउन्टिङ। यसमा सर्टेन क्वेसन गर्दा भन्दा पनि हामीहरू सुरुमा यसको अलिकति कन्सेप्चुअल क्ल्यारिटी लिन्छौँ, यो भनेको के हो भनेर। र हाम्रो हरेक अकाउन्ट चलेको छैन यसैले। ल, थाहा छ एउटा एक्रुअल बेसिस अफ अकाउन्टिङ हुन्छ, अर्को क्यास बेसिस अफ अकाउन्टिङ पनि हुन्छ नि, थाहा छ कि छैन तिमीहरूलाई? तर क्यास बेसिस छैन हाम्रोमा, हाम्रोमा के छ खालि अक्रुअल बेसिस अफ अकाउन्टिङ छ। अक्रुअल बेसिस अफ अकाउन्टिङ भन्नाले सिम्पल के बुझ भन्दाखेरि है, हामीले अकाउन्टिङमा के गर्छौँ भन त, इन्कमलाई बुक गर्छौँ हो, एक्सपेन्सेसलाई बुक गर्छौँ। बुक गर्छौँ भनेको आफ्नो बुक्स अफ एकाउन्टमा देखाउँछौँ नि त, स्यालेरी एकाउन्ट यो टु यो भनेर के खर्च टिप्छौँ, बुझ्यौ न बुझेनौ? इन्कमलाई बुक गर्छौँ, हाम्रो इन्कम यति भयो भनेर, हाम्रो खर्च यति भयो भनेर हामीले खर्चलाई बुक गर्छौँ हो। यो इन्कमलाई र खर्चलाई कतिखेर बुक गर्ने त, यसलाई भन्छ अक्रुअल बेसिस अफ अकाउन्टिङ। कतिखेर बुक गर्ने भन त, भन न। म कतै काम गर्न गएँ है, अब म कतै काम गर्न गएँ मानौँ एबिसी लिमिटेडमा। अब एबिसी लिमिटेडको एङ्गलबाट हेर, म अब एबिसी लिमिटेडमा महिनाभरि काम गरेँ, त्यसले मलाई क्यास पैसै दिएन। अब उसले खर्च कतिखेर बुक गर्ने त, जब पैसा दिन्छ तब बुक गर्ने कि मैले काम गरिसकेपछि यो मेरो खर्च हो भनेर बुक गर्ने कि कतिखेर बुक गर्ने हो? यसलाई नै भन्छ अक्रुअल बेसिस अफ अकाउन्टिङ है। यसलाई के भन्छ? Accrual basis of accounting. हामीहरूले एक्रुअल बेसिसमा बुक गर्ने। सर यो एक्रुअल बेसिस भनेको के हो त? एक्रुअल बेसिस भनेको हेर, income should be booked yeah recognized when earned है, expenses to be recognized when incurred। यो सर्टमा आउँछ है, what do mean by accrual basis of accounting भनेर, INCU incurred irrespective of cash received or paid। यता हेर, एक्रुअल बेसिसले के भन्छ त, यो मेरो कमाइ हो भनेर तब रेकर्ड गर जब अर्न हुन्छ। त भनेको के हो यहाँ? बिजनेस। त भनेको के हो? बिजनेस। बिजनेसले आफ्नो इन्कमलाई तब रेकग्नाइज गर भनेको आफ्नो प्रफिट एन्ड लस एकाउन्टमा तब इन्कम देखा जब त्यो अर्न हुन्छ, र आफ्नो खर्चलाई तब यो मेरो खर्च हो भन जब यो इन्कर्ड हुन्छ। क्यास आएपछि इन्कम, क्यास गएपछि खर्च, यो गल्ती नगर, यो भनेको रङ हो। हामीले खर्च हुन्छ नि क्यास दिएपछि खर्च भन्ने होइन, बुझ्यो कि बुझेनौ? क्यास दिएपछि खर्च त यो क्यास बेसिसमा हुन्छ, तर हामीले के फलो गर्छौँ? हामीले एक्रुअल बेसिस फलो गर्छौँ, बुझ्नु? हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड जुन एनएएस छ, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड, एनएफआरएस छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क, यिनीहरू सबैले के फलो गर्छन्? एक्रुअल बेसिस फलो गर्छन्। सर यो भनेको अब सिम्पल भन मेरो, अब यहाँ हेर, यो 12 मन्थ हो, 12 3 मन्थ लिउँ, यो जनवरी, म इङ्ग्लिसमा भन्छु है, वैशाख जेठ, फेब्रुअरी, मार्च, अप्रिल है, यो के हो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल। अब जनवरीभरिको मेरो स्यालेरीको एक्सपेन्सेस, स्यालेरी भनेको के हो? मेरो जनवरीभरिको स्यालेरीको एक्सपेन्सेस खर्चको पैसाको पेमेन्टमा मार्चमा गर्छु अरे। पे कहाँ गर्छु अरे? जनवरीमा काम गरेपछि मैले मार्चमा पे गर्ने मेरो सिस्टम छ अरे। अब मैले खर्च कहिले मान्ने त? जनवरीमा मानौँ या मार्चमा मानौँ भन त? मैले यसलाई खर्च कतिखेर मार्चमा कसले भन्यो यो रङ बन्यो? मार्चमा त पैसा दिएपछि यहाँ के लेखेको छ सिधै, irrespective of cash received or paid, cash हेर्दै नहेर त, त्यसले जनवरीभरिको काम गर्यो नि खर्च मानिहाल, पैसा पछि दिँदै गरौँला, तर तैँले यसलाई खर्च मान। अब खर्च मान भनेपछि के गर्ने त? पैसा दिएको छैन, यो आउटस्ट्यान्डिङ खर्च भयो हाम्रो, आउटस्ट्यान्डिङ स्यालेरी भयो, बुझ्यो कि बुझेन? यो के भयो हाम्रो? आउटस्ट्यान्डिङ स्यालेरी भयो। हामीले पैसा दिएपछि खर्च मान्ने होइन, यो दिमागबाट हटाऊ। जब काम सकिन्छ नि तब खर्च मानिहाल्ने। उसले जनवरीभरिको काम फेब्रुअरीको भनौँ जनवरीको 31st यसले सक्यो, जनवरीको अन्तिम दिन यसले सक्यो नि, जनवरीको 31st म इन्ट्री गर्छु, अब त्यसलाई मैले पैसा दिनु छ यो महिनाको भनेर पैसामा जहिले पो दिउँ, त्यो त्यतिखेर हेरौँला। हो, यतिखेर मैले के गर्ने भएँ भन त? ल हेर है, यसको इन्ट्री हेर। यसलाई भन्छ एडजस्टमेन्ट इन्ट्री पनि यसलाई भन्छ। पछि अलि राम्रोसँग म तिमीलाई सम्झाउँछु, अहिले म एक्सपेन्सेसमा छु। सुरुमा हाम्रो एक्रुअल बेसिसले के भन्छ? इन्कमलाई तब रेकग्नाइज गर जब तैँले कमाउँछस्, पैसा पाउँछस् होइन, कमाउँछस्। हो, कमाउनु र पैसा पाउनु भनेको धेरै फरक छ है। इन्कमलाई तब रेकग्नाइज गर जब कमाउँछस्, खर्चलाई तब रेकग्नाइज गर जब त्यो इन्कर्ड हुन्छ। हो, irrespective of cash received or paid. Record चाहिँ पहिले गर्ने भन्ने भन्दा पनि सङ्गीता, रेकर्ड हामी तब गर्छौँ नि, हामीले क्यासलाई हेर्दैनौँ कि क्यास आयो कि गयो। हामी सिम्पल के हेर्छौँ रेकर्ड गर्नको लागि? क्यास हेर्दैनौँ, हामीहरू सिम्पल हेर्छौँ त्यो इन्कर्ड भयो कि भएन त खर्च। खर्च इन्कर्ड भनेको सर भर्खर भने त मैले तिमीलाई यसै यही महिनामा हेर, तिमीलाई वैशाख जेठबाट रोक, सुन म भन्छु, यहाँ त वैशाख जेठभन्दा पनि रोक, यो वैशाख हो, यो चैत्र हो, 2082को, अब यो 2083 भयो है। अब 2083 भयो, सिम्पल। ल अर्को वर्षमा जाऊँ। अब हेर, यो चैत महिनाको स्यालेरी, यो चैत महिनाको स्यालेरी मैले अर्को वर्षको वैशाखमा दिइरहेको छु। यो चैत महिनाको स्यालेरी मैले अर्को वर्ष कहिले वैशाखमा पे गरिरहेको छु, तर यो खर्च त 2082कै हो त। हो, मैले 2082मै खर्च देखाउनु पर्यो के, पैसा जहिले पो तिर्यौँ होइन भने के हुन्छ यहाँ भन त? 2082मा प्रफिट बढी देखिने भए मैले खर्च नै लगाएन, तर त्यो खर्च हो 2082को। त्यो खर्च कहिलेको? 2082 सालको खर्च हो त्यो। चैत महिनामा त्यसले काम गर्यो, तर मैले पे वैशाखमा गरेँ भने चाहिँ मैले वैशाखमा गएर मेरो खर्च भयो भन्ने होइन, खर्च त मेरो चैतमा भइसकेको थियो, पैसा पो पछि दिएँ त। एक्रुअलले यही भन्छ, तेरो खर्च भयो नि, तेरो खर्च हुने बित्तिकैलाई रेकर्ड गरिहाल, पछि पैसाको ट्रिटमेन्ट हेरौँला। अब सर यो रेकर्ड कसरी गर्ने त? रेकर्ड खर्चलाई कसरी रेकर्ड गर्ने? खर्च भनेको के हो सर? खर्च भनेको एक्सपेन्सेस हो। एक्सपेन्सेस भनेको के हुन्छ? डेबिट हुन्छ। यी स्यालेरी एकाउन्ट डेबिट सिधै लेखिदिन्छु मैले, पैसाको मतलबै छैन, खर्च मैले रेकर्ड गरिदिएँ, salary account debit certain amount to, मैले कसैलाई पैसा दिनु छ, अब लाइबिलिटी क्रिएट भयो, आउटस्ट्यान्डिङ स्यालेरी। आउटस्ट्यान्डिङ स्यालेरी भनेको के हो? करेन्ट लाइबिलिटी भन त। लाइबिलिटी बढेपछि के हुन्छ? क्रेडिट हुन्छ। हिजो त्यति भनेको थिएँ त मैले, असेट्स बढेपछि डेबिट हुन्छ भनेपछि लाइबिलिटी बढेपछि के हुन्छ? क्रेडिट हुन्छ। टु आउटस्ट्यान्डिङ स्यालेरी। यी मैले खर्चलाई के गरिदिएँ? खर्चलाई मैले रेकर्ड गरिदिएँ। अब जब पे गर्छु त्यो त्यतिखेर हेरौँला। पे गरेपछि के भयो मेरो भन त? आउटस्ट्यान्डिङ स्यालेरी गयो, अब मेरो दायित्व गयो, गएपछि यसलाई मैले डेबिट गरिदिने भयो। जब पे गर्ने दिन outstanding salary account debit to cash, अब क्यास गयो, बल्ल क्यासको इम्प्याक्ट आयो। तर खर्च त मैले हुन्छ नि काम सक्ने बित्तिकै, यो कहिले भएको थियो? यो चैत्रको 2082मा भएको इन्ट्री हो। यो कहिले भएको इन्ट्री हो सर? यो त 2083को वैशाखमा भएको इन्ट्री हो। खर्च त मैले चैतमै माने त, स्यालेरी भनेर आइगयो त खर्च। सरी, यो 2083मा गएर मैले के गर्छु? पैसा पेमेन्ट गर्छु भने चाहिँ त्यो खर्च 2082कै हो के। यो सिम्पल भनेको के हो? एक्रुअल बेसिस अफ अकाउन्टिङ यसैलाई भन्छ। तिमीहरू बढी डिटेलमा नजाऊ, तिमीहरू सिम्पल के सोच भन्दाखेरि एक्रुअल बेसिस अफ अकाउन्टिङले के भन्छ भन्दाखेरि अकाउन्टिङ भनेको के हो हामीलाई थाहा छ। अकाउन्टिङ भनेको रेकर्डिङ अफ अ ट्रान्जेक्सन। कहिले रेकर्ड गर्ने त? कहिले रेकर्ड गर्ने? इन्कम छ भने चाहिँ जब अर्न हुन्छ तब रेकर्ड गर्ने, एक्सपेन्सेस छ भने चाहिँ जब सरी इन्कम छ भने चाहिँ जब अर्न हुन्छ तब रेकर्ड गर्ने, एक्सपेन्सेस हो भने चाहिँ हाम्रो जब इन्कर्ड हुन्छ तब रेकग्नाइज गर्ने। इन्कर्ड भनेको के हो? ए यहाँ चैत महिना सकिने बित्तिकै इन्कर्ड भएको खर्च, अब दिनै पर्छ त्यसलाई पैसा, दिएनौँ आउटस्ट्यान्डिङ भयो, दियौँ, सकिहाल्यो, यसमा केही प्रब्लमै भएन है। तर एक महिनासम्म हेर त, यो चैतदेखि वैशाख स्यालेरी नदिने बेलासम्म हाम्रो दायित्व भएर बस्यो नि यो ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ स्यालेरी भनेर बस्यो कि बसेन? यो रेकर्ड गरेर त हो नि, अगाडि हामीले रेकर्ड गर्नै पर्छ। ल, irrespective of cash received or paid, हामीहरूले क्यास कुरेर बस्दैन, जब क्यास दिन्छु नि तब बल्ल यसलाई म खर्च मान्छु भन्ने होइन, खर्च त हुने बित्तिकै मैले मानिहाल्ने हो। त्यस्तै गरी अब अपोजिटमा जाऊँ न, इन्कममा जाऊँ त। इन्कम पनि सेम केस भयो, इन्कमको पनि त्यही त भयो नि। अब मैले कसैलाई सामान बेचेँ, मैले कसैलाई सेल्स गरेँ, हेर मैले कसैलाई सेल्स गरेँ, केसमा? उधारोमा। उधारोमा सेल्स गर्ने बित्तिकै मेरो के भयो? इन्कम अर्न भयो। हो, बल्ल बुझ्यो यिनीहरूले, इन्कम अर्न भयो कि भने मैले झ्याप्प कसरी एन्ट्री गरिहाल्छु यतिखेर भन त? के गर्छु यतिखेर? Debtor account debit to sales भनेर गर्छु कि गर्दैन? यो भनेको के हो? मैले क्यास कुरेकै छैन यहाँ। क्यास नकुर्दा पनि, क्यास नआउँदा पनि मैले आफ्नो यसलाई के माने? आफ्नो इन्कम माने। यो मेरो इन्कम इन्कर्ड भयो, सरी इन्कम अर्न भयो के। अब जब पैसा आउँछ तब के हुन्छ? क्यास एकाउन्ट मैले डेबिट गर्छु, मलाई पैसा आयो। अब जोसँग मैले सम्पत्ति भनेर राखेको थिएँ नि, डेटर मेरो सम्पत्ति हो भनेर, अब यो सम्पत्तिलाई फालिदिन्छु आफ्नो बुक्सदेखि।
To debtor account. Assets घटेपछि क्रेडिट हुँदैन, भयो नि क्रेडिट हो, सिम्पल। एक्रुअल बेसिस भनेको के हो? इन्कमलाई तब रेकग्नाइज गर्ने जब अर्न हुन्छ, एक्सपेन्सलाई तब रेकग्नाइज गर्ने जब इन्कर्ड हुन्छ, irrespective of cash paid or cash receipt. हेर, एक्रुअल बेसिस हामीले फलो नगर्ने हो भनेपछि हाम्रो बुक्स अफ एकाउन्टमा डेटर भन्ने नामै सुनिँदैन, क्रेडिटर भन्ने नामै सुनिँदैन, डेटर क्रेडिटर भन्ने केही पनि सुन्दैनौँ हामीहरूले। यो एक्रुअलले गर्दा नै हो, किनकि हामीले उधारमा सामान बेचे पनि त्यसलाई के मान्छौँ भन त? आफ्नो इन्कम मान्छौँ। उधारमा सामान किन्यो भने पनि हामीले के मान्छौँ? त्यसलाई आफ्नो खर्च मान्छौँ, किनकि सामान किन्ने बित्तिकै खर्च भइगयो त। क्यास भन्ने कुरा पछि हेर्दै गरौँ न, त्यो त त्यसको आफ्नो छ नि त, क्यासको त क्यारेक्टरिस्टिक्स हो। क्याससँग कहिले पनि इन्कम र एक्सपेन्सेसलाई नजोड भनेको के है। म एकछिन फ्यान अन गर्छु है, मलाई त गर्मी भयो, डिस्टर्ब भएपछि भन्नु है, मेरो फ्यान फेरि अति फास्ट चल्छ क्या। ल अब सर यो त कन्सेप्ट भयो, इक्जाममा के आउँछ, हामीले के पढ्ने? अब यसबाट इक्जाममा हेर, फर्स्टमा आउँछ के, यो तिमीहरू लेख है, Adjustment entries, very very important. 7-8 वटा एडजस्टमेन्ट इन्ट्री छ हैन। जस्तै इन्ट्री भनेको अहिले मैले गरेँ त यही जर्नल इन्ट्री हो के है, यो इक्जाममा आउँछ हेर। सेकेन्डमा ओपनिङ इन्ट्री, थर्डमा क्लोजिङ इन्ट्री, फोर्थमा हामीलाई क्वेसनले क्वेसन गिभ्स ट्रायल ब्यालेन्स के दिन्छ? ट्रायल ब्यालेन्स दिन्छ। ट्रायल ब्यालेन्समा के हुन्छ? डेबिट र क्रेडिट हुन्छ। त्यसमा हामीहरूले यो एडजस्टमेन्ट एन्ट्रिजलाई एडजस्ट गरेर, के निकाल्छौँ? एडजस्टेड ट्रायल ब्यालेन्स फेरि बनाउँछौँ। यति छ यसको कभरेज। यहाँबाट क्वेसन आयो भनेपछि मिनिमम 10 मार्क्सको आउँछ सिधा है। यहाँबाट क्वेसन आएपछि के आउँछ? सिधा 10 मार्क्सको क्वेसन आउँछ है। यहाँबाट क्वेसन आयो भने बुझ्यो कि बुझेन? यसमा हामीले के पढ्छौँ गरे सर? एडजस्टमेन्ट इन्ट्रिज पढ्छौँ, ओपनिङ इन्ट्रिज पढ्छौँ, क्लोजिङ इन्ट्रिज पढ्छौँ। ओपनिङ इन्ट्री भनेको हामीले ट्रान्जेक्सन गऱ्यौँ, इन्ट्री गरिहाल्यौँ, यसलाई ओपनिङ इन्ट्री भन्छ। क्लोजिङ इन्ट्री भनेको त्यो ट्रान्जेक्सन हामीले कहाँ पठाउने? प्रफिट एन्ड लस एकाउन्टमा पठाउने। त्यो ट्रान्जेक्सनलाई profit and loss account balance सिटमा पठाउने, इन्कम स्टेटमेन्टमा पठाउने, बुझेनौ? त्यसलाई भन्छ क्लोजिङ एन्ट्री। धेरै सजिलो, एकैछिनमा याद भइहाल्छ तिमीहरूलाई। अनि फोर्थमा हामीलाई क्वेसनले ट्रायल ब्यालेन्स दिन्छ अनि सर्टेन एडजस्टमेन्टहरू गरेर हामीहरूले अर्को एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। यो पनि सजिलो छ, केही पनि अप्ठ्यारो छैन, इजी 10 मार्क्स हुन्छ होइन। यसमा हल्का कन्सेप्ट पनि म तिमीहरूलाई दिन्छु, जहाँ तिमीलाई याद गराउनु पर्ने त्यहाँ पनि म याद गराउँछु। यहाँ हाम्रो धेरैको जनरल इन्ट्रीमा प्रब्लम छ भन्दैन, एक्रुड कमिसन, यो कमिसन, एक्सपायर्ड, प्रिपेड एक्सपायर्ड, यो एक्सपायर्ड, सर इन्ट्री कसरी गर्ने हो, यही टपिकको हो त्यो। हिजो एन्जलै कसले भनेको त्यो, केही पनि अप्ठ्यारो छैन। कन्सेप्ट बुझ्यौ नि, एक्रुअल बेसिस अफ अकाउन्टिङ बुझ्यौ नि, त्यो बुझ्न तिमीलाई केही पनि फरक पर्दैन, यति सजिलो छ। तिमीलाई के थाहा हुनु पर्यो? जर्नल इन्ट्री गर्ने तरिका थाहा हुनु पर्यो होइन, भइ के रहेछ, हामीले कतिखेर रेकर्ड गर्यौँ, यो कुराहरू सिम्पल के। जस्तै मैले आउटस्ट्यान्डिङ स्यालेरी लेखेँ भनेर इन्ट्रीमा मैले आउटस्ट्यान्डिङ स्यालेरी लेख्ने बित्तिकै मलाई के थाहा हुनु पर्यो? ओके, मैले कसैलाई पैसा दिनु छ, यो मेरो दायित्व हो। मैले प्रिपेड रेन्ट लेखेँ भनेपछि के भयो? कसैले मलाई अगाडि नै पैसा दियो तर मैले काम अहिलेसम्म लिएको छैन उसँग, यो मेरो के भयो? अहिलेसम्म यो सम्पत्ति हो, भोलिको दिन के गर्नुपर्छ? मैले पे गर्न सक्नुपर्छ। या मैले कसैलाई सुरुमै पैसा दिएँ तर अहिलेसम्म मैले काम गराएको छैन उसँग, यो भनेपछि के भयो? मेरो सम्पत्ति भयो कि भएन? हो, यो प्रिपेड हो। भोलिको दिन के हुन्छ? त्यो समय आइसकेपछि त्यो एक्सपायर्ड हुन्छ क्या। म तिमीलाई एउटा कुरा भन्छु हेर, यो के भयो? एउटा हेर सिम्पल, मिस्टर राम को मेरो लागि काम गर्छ, इम्प्लोइ हो मेरो, म हो के? म एबिसी लिमिटेड हो। अब मैले अकाउन्टिङ गर्छु कसको? एबिसी लिमिटेडको होइन। अब राम यो वैशाख हो, यो ज्येष्ठ हो, यो असार हो। अब यसले मलाई वैशाखमा के भन्यो? सर मेरो बुढी बिरामी छ, मलाई एडभान्समा स्यालेरी दिनु न भन्यो। एडभान्समा भनेको वैशाखको त ठिकै छ, लैहाल्छु, मलाई वैशाख महिनाको जेठको र असारको स्यालेरी आज नै दिनु न भन्यो। मैले ल लग्न त भनेर यसलाई 50,000 थियो यसको स्यालेरी महिनाको, मैले 1.5 लाख रुपियाँ दिएँ हो। अब हेर, वैशाखको 1 गते मैले त्यसलाई 1.5 लाख रुपियाँ स्यालेरी दिएँ भनेपछि नि यसले काम गरेछ र गरेको छैन। भोलिको दिन वैशाखमा यसले मलाई छोडेर गएपछि यो 1.5 लाख रुपियाँ मैले सब फित्रा माग्छु के, बुझ्यो कि बुझेनौ? यो खर्च हो मेरो, यो मेरो खर्चै होइन, किनकि यसले कामै गरेको छैन। पैसा दिने बित्तिकै खर्च हुन्छ र? मैले के भने तिमीलाई, पैसा दिने बित्तिकै खर्च कहिले पनि हुँदैन, त्यसले काम गर्नु पर्यो पहिला, अनि बल्ल त्यो खर्च हो। मेरो कुरा याद राख है, तिमीलाई एक्सपर्ट तिमीलाई अलिक गाह्रो लाग्छ एन्ट्री भन्थ्यौ नि, यहीँबाट बुझ्छौ। वैशाखको महिनामा मैले त्यसलाई वैशाखको पनि स्यालेरी दिएँ, जेठको पनि दिएँ, असारको पनि दिएँ। अब मैले त्यसलाई क्यास दिएँ त मैले एन्ट्री त गर्नु पर्यो त क्यासको, बुझेनौ? प्रफिट एन्ड लस एकाउन्टमा नराखौँला, खर्च नमानौँला यसलाई, तर मैले एन्ट्री त गर्नु पर्यो नि। हो, एन्ट्री गर्ने बित्तिकै मैले के गर्छु थाहा छ? हेर अब यो के भयो, मैले जुन एडभान्स दिएँ नि, यो प्रिपेडमा अगाडि नै यसलाई स्यालेरी दिएँ नि, यो मेरो सम्पत्ति हो। यो मेरो सम्पत्ति किन हो थाहा छ? यो मेरो असेट्स हो। भोलिको दिन यसले काम गरेन भनेपछि नि म योसँग यसलाई लतारी लतारी पनि मैले यसको जग्गा बेचेर नि पैसा असुल्छु कि 1.5 लाख रुपियाँ आफ्नो। त्यही भएर यो मेरो सम्पत्ति भयो। सम्पत्ति असेट्स बढेपछि डेबिट हुन्छ। मैले यहाँ के लेख्ने भयो? यहाँ प्रिपेड स्यालेरी, अगाडि नै स्यालेरी दिएँ, यो मेरो के भयो? सम्पत्ति भयो। कति भयो? 1,50,000 हो। टु के हुन्छ? क्यास। क्यास गयो त मेरो। यहाँ खर्च रेकर्ड भयो, यहाँ एक्सपेन्सेस रेकर्ड भएको छैन। एक्सपेन्सेस रेकर्ड हुनको लागि त प्रफिट एन्ड लस एकाउन्टमा जानु पर्यो त, प्रिपेड स्यालेरी जान्न प्रफिट एन्ड लस एकाउन्टमा। यहाँ मेरो खर्च अहिलेसम्म मैले रेकर्ड गरेको छैन। खर्च रेकर्ड मैले कतिखेर गर्छु? यहाँ के भने जब इन्कर्ड हुन्छ, अहिलेसम्म इन्कर्डै भएको छैन। यो त वैशाख 1 छौँ हामीहरू है। अब हेर वैशाखको 3मा या वैशाखको लास्टमा, अब वैशाखको लास्टमा मैले फेरि अर्को एउटा इन्ट्री पास गर्छु क्या। वैशाखको लास्टमा मैले के गर्छु? ए यो त अब सुन, वैशाखको लास्टमा मैले के एन्ट्री पास गर्ने, मैले नआँटेर भन त, अब मेरो सम्पत्ति 1.5 लाख हो त? होइन, अब 1 लाख हो, किनकि त्यसले 50,000को त काम गरिगयो त। बुझ्यो कि बुझेनौ? गर्यो नि हो। अब मैले मेरो खर्च के गर्छु? बल्ल लेख्छु मेरो खर्च के हो? मेरो खर्च स्यालेरी, यसले 50,000को काम गर्यो वैशाखको। यो कहिले गरेको एन्ट्री हो? यो वैशाखमा गरेको एन्ट्री हो। वैशाखको 31मा लास्टमा यसले काम गरेपछि त अब इन्कर्ड भयो, स्यालेरी इन्कर्ड भयो, यसको मेरो खर्च इन्कर्ड भयो। यहाँसम्म के थियो भन त क्लास? यहाँसम्म त अहिलेसम्म मेरो सम्पत्ति थियो, फर्स्ट वैशाखमा त्यसलाई दिएको पैसा, मेरो खर्च भएको थिएन। वैशाखको 31मा मैले के गर्ने भए? स्यालेरी 50,000 रुपियाँ मैले खर्च मान्ने भए टु। अब त मेरो सम्पत्ति भनेको 1 लाख मात्र त भयो त, 1.5 लाख कहाँ भयो त? त्यही भएर यसलाई मैले प्रिपेड स्यालेरी भनेर के गर्ने भए? घटाइदिने भए 50,000ले। हो, यो भनेको के हो थाहा छ? प्रिपेड स्यालेरी एक्सपायर्डको एन्ट्री यो हो कि एक्सपायर्ड भयो त 50,000ले, एक्सपायर्ड भएन र मेरो प्रिपेड स्यालेरी 50,000ले एक्सपायर्ड भएन, किनकि त्यो त वैशाखको 1 गतेसम्म त मेरो सम्पत्ति भनेर म उफ्रिरहेको थिएँ होइन। मेरो सम्पत्ति हो, मेरो सम्पत्ति भोलिको दिन काम गर्ने चाहिँ यसमा पैसा मैले असुल्छु होइन। यो त मैले कसलाई दिएको लोन जस्तो हो 1.5 लाख रुपियाँ। अब वैशाखको अन्तिममा गएर के भयो? 50,000 मेरो सम्पत्ति रहेन, त्यो मेरो सम्पत्ति कहाँ गयो? मेरो खर्चमा गयो के। बुझ्यो कि बुझेनौ? यसलाई भन्छ एडजस्टमेन्ट एन्ट्री भनेको यो हो। अब सर्टेनमा एडजस्टमेन्ट एन्ट्रीहरू तिमीलाई गराइदिन्छु। फर्स्टमा हेर, फर्स्टमा यो कस्तो भनेर कसरी आउँछ भनेर क्वेसनमा रोको, तिमीलाई एकचोटि क्वेसनको फर्मेट देखिन्छु रोक है। ल यहीँ छ, ल यो हेर त, हो यो सबैको एडजस्टमेन्ट एन्ट्री पास गर भनेछ नि क्वेसनले, भनेछ कि छैन हेर त। यो सबैको एडजस्टमेन्ट एन्ट्री पास गर भनेको यसको हामीले एक्रुड एक्सपेन्सेस के हो? एक्रुड एक्सपेन्सेस भनेको यो तिमीलाई थाहा छैन, अब म पढाउँछु तिमीलाई। प्रिपेड वेजेस भनेको के हो? एक्रुड इन्कम भनेको के हो? बुझेन हो? अब यो हामीलाई सोधिरहेको 5 मार्क्सको यो क्वेसन कोही इक्जाममा हामीलाई एक्रुड भन्नाले तिमीहरूको एडजस्टमेन्ट एन्ट्रिज गर भनेर सोध्छ के। ल अब हामीले एडजस्टमेन्ट एन्ट्री गराइरहेछौँ है। ल फर्स्टमा के हो हाम्रो आज पढ्नुपर्ने? एडजस्टमेन्ट एन्ट्रिज हो। फर्स्टमा जहिले पनि हामी कसको बारेमा भन्दाखेरि ल एक्रुड इन्कम, यो लेख है तिमीहरू प्लिज, यो तिमीलाई याद हुनैपर्छ। एक्रुड इन्कम, सर यो एक्रुड इन्कम भनेको के हो? यसको एन्ट्री कसरी हुन्छ क्या सर? यो एक्रुड इन्कम भनेको के हो? यो एक्रुड इन्कम भनेको हेर है, income earned but not received, यसलाई के भन्छ? यसलाई भन्छ एक्रुड इन्कम। हामीलाई सिधै एक्रुड इन्कम रुपिज 2 लाख भनेर देला अरे। यो भन्नु खोजेको के हो? 2 लाख रुपियाँ हामीले कमाइसक्यौँ, त्यसले हामीलाई पैसा दिएको छैन। सेल्सलाई याद गर, सेल्स गऱ्यौँ पैसा दिएको छैन। सेल्स भनेको के हो? उधारोमा सामान बेच्नु भनेको के हो? उधारोमा सामान बेच्नु भनेको एक्रुड इन्कम हो। सामान बेच्यौँ, इन्कम भयो, तर पैसा पाएको छैनौँ। यही हो एक्रुड इन्कम भनेको। कति सजिलो छ हेर त। अब क्वेसन कहिले अब हेर यहीँ भन्छु नि मैले, कमिसन रिसिभ्ड, but not paid. यो के भयो? यो पनि त एक्रुड इन्कम भयो। मैले कमिसन पाइसकेँ, मैले कमिसन रिसिभ गरिसकेँ, तर त्यसले मलाई पैसा दिएको छैन। मैले काम गरिदिएँ उसको लागि, तर उसले मलाई पैसा दिएको छैन। यो भनेको एक्रुड इन्कम हो। अर्को के हो एक्रुड इन्कम भनेको? Credit sales. यो के हो क्रेडिट सेल्स भनेको? एक्रुड इन्कम हो। मैले सामान बेचेँ, मेरो सेल्स भइसक्यो, मेरो इन्कम भइसक्यो, तर त्यसले मलाई पैसा दिएको छैन। यो पनि एक्रुड इन्कम हो। के गाह्रो रहेछ त एक्रुड इन्कम भनेको? के गाह्रो रहेछ भन त? ल अब हेर, income earned but not received है।
छैन।
Income earned but not receive भने जर्नल इन्ट्री के होला आफै भन त। अब मैले कोहीसँग पैसा लिनु छ, मेरो सम्पत्ति हो त्यो, त्यही भएर मैले के गर्ने भयो? एउटा रिसिभेबल क्रिएट गर्ने भए, इन्कम रिसिभेबल। कसलाई उधारमा सामान मिल्ने के लेख्छु यहाँ? इन्कमको ठाउँमा अकाउन्ट लेख्छु। त्यो रिसिभेबल, एउटा रिसिभेबल भन्ने भयो नि, त्यो रिसिभेबल जान्छ क्या ब्यालेन्स सिटमा, बुझ्यौ? इन्कम रिसिभेबल एकाउन्ट डेबिट हुने भयो टु इन्कम अर्न्ड। यसको जर्नल इन्ट्री सिम्पल यति हो, केसको एक्रुड इन्कमको। जस्तै commission receive but not paid भएपछि मैले के भन्ने भयो यहाँ? इन्ट्री के हुने भयो यसको हेर त, commission receive but not paid. अब योसँग मिलाउ त, इन्कमको ठाउँमा कमिसन लेख्ने भयो, किनकि कमिसन मेरो इन्कम हो। Commission receivable account debit to commission earned. Commission earned के हो यो? यो प्रफिट एन्ड लस एकाउन्टको आइटम हो, यो मेरो इन्कम हो, रिभिन्यू हो। यो भोलिको दिन पोस्ट हुन्छ, हेर्नु के फरक पर्दैन एन्जल है, यो भोलिको दिन पोस्ट हुन्छ। यो क्लास आइहाल्छ तिमीहरूको, राति या बिहानसम्म आइहाल्छ। ल है, commission receivable account debit to commission earned. अब कमिसन रिसिभेबल भनेको के हो सर? यो हाम्रो ब्यालेन्स सिटमा जान्छ। कमिसन अर्न्ड भनेपछि के भयो? यो हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। सिम्पल एक्रुड इन्कमको के रहेछ entry? Commission receivable account debit या तिमीहरूको income receivable account debit to income earned. यो भनेको एक्रुड इन्कम हो है। एउटा हाम्रो एडजस्टमेन्ट के भयो? एक्रुड इन्कम भयो। अर्को एडजस्टमेन्ट भनेको accrued expenses. Sir accrued expenses भनेको के हो? एक्सपेन्सेस इन्कर्ड भइसक्यो, हामीले पे गरेको छैनौँ। खर्च के भयो? इन्कर्ड भइसक्यो, expenses incurred but not paid. यो कसले? खर्च हामीले पे गरेको छैन भनेपछि के भयो? हाम्रो एउटा लाइबिलिटी क्रिएट हुने भयो कि भएन? लाइबिलिटी क्रिएट हुने भयो भनेपछि पेएबल क्रिएट हुने भयो। एक्सपेन्सेस पेएबल एकाउन्ट डेबिट भन्नुहुन्छ, जस्तै आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट डेबिट गरे जस्तो टु एक्सपेन्स एकाउन्ट। अब यसलाई हामीहरूले वर्डमा लिनु पर्दाखेरि मान मैले कसलाई स्यालेरी दिनुपर्ने थियो, मैले स्यालेरी दिएको छैन भनेपछि के हुन्छ यसको एन्ट्री भन त? त्यो भनेको त एक्रुड एक्सपेन्सेस हो। मैले कसैलाई स्यालेरी दिनुपर्ने थियो, मैले स्यालेरी दिएको छैन भने मैले के लेख्ने भयो? अब स्यालेरी पेएबल लेख्ने भयो के? एक्सपेन्सेस भनेको स्यालेरी हो त, यो मेरो ब्यालेन्स सिटको आइटम हो, salary payable to salary account. Outstanding salary liability बढी, सरी मैले यहाँ उल्टो भने, क्लास एक्रुडको ठिक्क उल्टो हुन्छ। मैले के गरेँ हामीलाई? एक्रुड एक्सपेन्स भने के भयो? मेरो लाइबिलिटी बढ्यो त, मैले लाइबिलिटी बढेपछि क्रेडिट गर्नु परेन, त्यही भएर हाम्रो के हुन्छ? स्यालेरी एकाउन्ट डेबिट। जस्तै एक्रुड एक्सपेन्समा मानव इक्जाम्पलमा स्यालेरी मैले खर्च गर्नुपर्ने थियो, मैले खर्च गरेको छैन, खर्च कसैले गरिदिइसक्यो तर मैले पेमेन्ट गरेको छैन, मैले स्यालेरीको पैसा दिएको छैन, मैले salary account debit to outstanding salary, यो हो, किनकि लाइबिलिटी हो नि त्यो त। अर हामीले सिम्पल स्यालेरीलाई के लेख्न सक्यौँ? एक्सपेन्स एकाउन्ट डेबिट टु, तिमीलाई एक्रुड एक्सपेन्सेसको इन्ट्री गर भने चाहिँ expenses account debit to expenses payable, यसलाई स्यालेरी पेएबल पनि भन्छ है, आउटस्ट्यान्डिङ स्यालेरीलाई स्यालेरी पेएबल पनि भन्छ, टु एक्सपेन्स पेएबल। यो हाम्रो एक्रुड एक्सपेन्सेसको एन्ट्री हो। बुझ्यो कि बुझेनौ? अब थर्डमा एडजस्टमेन्ट छ प्रिपेडको। मैले के भन्थेँ? प्रिपेड भनेको हामीले अगाडि नै खर्च पेमेन्ट गरिदिउँ, खर्च भएको छैन तर अगाडि नै पैसा पेमेन्ट गरिदिउँ भने चाहिँ के हुन्छ? प्रिपेड एक्सपेन्सेस या प्रिपेड इन्कम। प्रिपेड भनेको मेरो के हो भन त? प्रिपेड भनेको के हो? मेरो खर्चको पैसा मैले अगाडि नै पेमेन्ट गरेँ, के अरे मैले मेरो खर्चको पैसा मैले अगाडि नै पेमेन्ट गरेँ भने चाहिँ प्रिपेड एक्सपेन्सेस एकाउन्ट डेबिट हुने भयो, किनकि यो असेट्स हो। प्रिपेड एक्सपेन्सेस के हो? मेरो असेट्स हो। टु Expense account. ल, प्रिपेडको के हुन्छ? Prepaid expense account debit to expense account. मानौँ जस्तै प्रिपेड स्यालेरी, प्रिपेड रेन्ट छ भने के हुने भयो यहाँ? एक्सपेन्सको ठाउँमा हामीले रेन्ट लेखिदिने हो। Prepaid rent account debit to rent account. यो हाम्रो एडजस्टमेन्ट एन्ट्रिज भन्छ है। यो हाम्रो के एडजस्टमेन्ट एन्ट्रिज हो है प्रिपेडको। ल, अहिलेसम्म हामीहरूले एक्रुअल बेसिस अफ अकाउन्टिङ पढ्यौँ। एक्रुअल बेसिस अफ अकाउन्टिङ भनेको के हो? इन्कम हामीहरूले तब रेकग्नाइज गर्छौँ जब अर्न हुन्छ, एक्सपेन्सेस तब रेकग्नाइज गर्छौँ जब इन्कर्ड हुन्छ। हामीलाई क्यास आयो क्यास गयो, यससँग केही पनि मतलब छैन है। अब यसमा हामीले आजको दिनमा कभर गर्नुपर्ने या यो च्याप्टरमा कभर गर्नुपर्ने हाम्रो सर्टेन एडजस्टमेन्ट एन्ट्री छ, ओपनिङ एन्ट्री छ, क्लोजिङ एन्ट्री छ। यो धेरै सजिलो छन् यिनीहरू। यो हल्का ट्रिकी छ त तिमीहरूले गर्न सकिहाल्छौ, किनकि हामीसँग क्वेसनमा ट्रायल ब्यालेन्स हुन्छ। यसको एडजस्टमेन्ट इन्ट्री गर्न सक्यौँ भने चाहिँ हामीले गर्न सकिहाल्यौँ। हामीले सर्टेन एडजस्टमेन्ट इन्ट्री हामीले के गर्छौँ आज ट्राई गर्छौँ। अब यसमा हेर, हाम्रो सर्टेन एडजस्टमेन्ट भनेको के के हो? एउटा एक्रुड इन्कम भनेर दिन्छ क्वेसनले। एक्रुड इन्कम भनेर आयो भनेपछि हामीले income receivable account debit to income earn भयो है। इन्कम रिसिभेबललाई किन डेबिट गऱ्यौँ हामीले? सिम्पल, किनकि हाम्रो इन्कम भइसक्यो, हामीले पैसा पाएको छैन भने चाहिँ त्यो हाम्रो सम्पत्ति हो, त्यही भएर रिसिभेबल हाम्रो एसेट्स भएर असेट्स बढेर हामीले डेबिट गरेको एक्रुड इन्कममा सिम्पल त्यो भयो। एक्रुड एक्सपेन्सेस भनेको के हो? हाम्रो खर्च भइसक्यो तर हामीले पेमेन्ट गरेको छैनौँ भने चाहिँ अब हाम्रो लाइबिलिटी क्रिएट भयो एउटा आउटस्ट्यान्डिङ भनेर, त्यही भएर यसको सिम्पल आउटस्ट्यान्डिङ या पेएबल भएर एउटा लाइबिलिटी क्रिएट भयो, त्यही भएर expense account debit to expense payable हामीले गर्छौँ एक्रुड एक्सपेन्सेसमा। र प्रिपेड भनेको हाम्रो खर्च भएको छैन तर पैसा अगाडि नै पेमेन्ट गरिदिउँ भने चाहिँ प्रिपेड भनेको हाम्रो असेट्स हो। प्रिपेड एक्सपेन्सेस भनेर आउँछ क्या एडजस्टमेन्ट एन्ट्रिजमा। प्रिपेड भनेको के हो? हाम्रो असेट्स हो, त्यही भएर असेट्स बढेपछि हामीले डेबिट गर्छौँ, त्यही भएर prepaid rent account debit to rent भयो। थर्ड हाम्रो प्रिपेड एक्सपेन्सेसको के भयो? प्रिपेड एक्सपेन्सेसको हाम्रो एडजस्टमेन्ट एन्ट्री के भयो? Prepaid expense account debit to expense भयो होइन। अब फोर्थमा के छ? डेप्रिसिएसनको। डेप्रिसिएसनको एडजस्टमेन्ट एन्ट्रिज के हुन्छ? डेप्रिसिएसन भनेको हाम्रो खर्च हो, त्यही भएर depreciation account debit to fix assets or accumulated depreciation, जे छ त्यही हेर्ने। एकुमुलेटेड डेप्रिसिएसन भनेर एउटा हुन्छ, पछि म तिमीलाई पढाउँला यो भनेको के हो भनेर। अकाउन्टिङ फर लङ लिभड एसेट्समा छ एकुमुलेटेड डेप्रिसिएसनको बारेमा होइन। त्यही भएर यसको सिम्पल एन्ट्री के हुन्छ? डेप्रिसिएसनको depreciation account debit to fix assets है। Depreciation account debit to fix assets in case डेप्रिसिएसनको adjustment आयो भनेपछि। अब एडजस्टमेन्ट एन्ट्री हेर 100-200वटा हुन्छन्, तर हामी 7-8वटा मात्र पढ्छौँ, किनकि यही नै दिन्छ क्वेसनमा, रिपिटेडली यही नै दिन्छ होइन। डेप्रिसिएसन पछि अर्को के भयो? Bad debt. Bad debt भनेको के हो? कसैलाई मैले उधारोमा सामान दिएँ तर त्यसले मलाई पैसा तिरेन, मेरो भयो के? खर्च भयो। ब्याड डेट भनेको के? मेरो लस भयो। लस भनेपछि के हुन्छ? लस भनेको जहिले पनि डेबिट हुन्छ। Bad debt account debit to, यो लाग्छ केसमा? डेटर या account receivable, to account receivable. किनकि ब्याड डेट भएपछि त मेरो डेटर घट्ने भयो नि त, अकाउन्ट रिसिभेबल घट्ने भयो, घटे एसेट्स घटेपछि त मैले क्रेडिट गर्ने भयो त। यो हाम्रो ब्याड डेटको भयो। र अर्को एउटा उसको पनि एन्ट्री छ, डेभिडेन्ट। डेभिडेन्ट भनेको थाहा छ? डेभिडेन्ट पनि एउटा कम्पनीको खर्च हो है। डेभिडेन्ट के हो? कम्पनीको एउटा खर्च हो। कहिलेकाहीँ डेभिडेन्ट पेड भनेर, कहिलेकाहीँ डेभिडेन्टको हुन्छ नि, डेभिडेन्ट एक्रु भयो भनेर हामीलाई आउँछ क्या। अब डेभिडेन्टको कस्तो के हुन्छ जनरल इन्ट्री भन्दाखेरि हामीले डेभिडेन्टको पैसा जहिले पनि रिटेन अर्निङबाट भन्नेबाट दिन्छौँ क्या, रिटेन अर्निङबाट दिन्छौँ। त्यही भएर डेभिडेन्ट भनेको हाम्रो के हो? एक्सपेन्स हो। एकछिन रोक यहाँ, ल यो त्यतिखेर आएको बेला हामी गरौँ कि अहिले म तिमीलाई लेखिदिन्छु यसको एन्ट्री। रिटेन अर्निङबाट हुन्छ नि, यसलाई हामीले पेमेन्ट गर्छौँ कि retain earning account debit to dividend account या डेभिडेन्ट पेएबल एकाउन्ट गरे पनि हुन्छ। ल यति छ एडजस्टमेन्ट इन्ट्री होइन, यति तिम्रो धेरै पनि छैन हेर न, भन त यति एडजस्टमेन्ट एन्ट्रिज धेरै पनि छैन। मैले कति गरेँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा होइन। र एक दुईवटा क्वेसन गर्ने बेला आयो भने चाहिँ हामीहरू सल्भ गरौँला। छवटा एडजस्टमेन्ट एन्ट्री छ, एउटा एक्रुड इन्कमको छ। एक्रुड इन्कम भनेको हामीले इन्कम कमाइसक्यौँ, हामीलाई पेमेन्ट भएको छैन भने चाहिँ हामीलाई के भयो, हाम्रो त्यो असेट्स हो।
भोलिको दिन हामीले हुन्छ नि त्योसँग पैसा त्यसले हामीलाई दिएको छैन, हामीले काम गरिसक्यौँ भने चाहिँ के भयो, हामीले रिसिभेबल छ, हामीले लिनुपर्ने छ त्योसँग पैसा। त्यही भएर income receivable account debit to income earned account. यो भयो हाम्रो एक्रुड इन्कमको। एक्रुड एक्सपेन्सेस के भयो, खर्च भइसक्यो तर हामीले पेमेन्ट गरेको छैन भने चाहिँ अब पेमेन्ट गर्छौँ त्यसलाई, हाम्रो पेएबलमा भएर बस्छ ब्यालेन्स सिटमा होइन। त्यही भएर salary account debit to outstanding salary भन या expense account debit to expense payable भन, हुन्छ नि। एक्रुड एक्सपेन्समा तिमीहरूको स्यालेरी आउटस्ट्यान्डिङ भनेर दिइदियो भनेपछि त्यो के भयो, त्यो एक्रुड एक्सपेन्सेस भयो। एक्सपेन्सेस भइसक्यो तर हामीले पेमेन्ट गरेको छैनौँ, त्यो हिसाबले तिमीहरूले गर्ने हो के। क्वेसनले के सोध्छ, एक्रुड एक्सपेन्सेस सिधै भनेर सोधिदियो भने तिमीहरूले यो एन्ट्री गर्नु पर्यो। स्यालेरी आउटस्ट्यान्डिङ भनेपछि तिमीहरूले यो सोच्नु पर्यो, ओके स्यालेरी आउटस्ट्यान्डिङ भनेको एक्रुड एक्सपेन्सेस हो। अब मैले एक्सपेन्सेस एकाउन्ट भनेर लेख्न मिल्दैन, अब स्यालेरी आइसक्यो त एक्सपेन्स भनेको मेरो स्यालेरी हो त, त्यही मैले स्यालेरी एकाउन्ट लेख्छु कि। अब एक्सपेन्स लेख्दैन, उसले स्यालेरी भनिसकेको छ, तेरो खर्च स्यालेरी भनेपछि मैले स्यालेरी भन्नु परेन। ल भयो होइन। अब ओपनिङ र क्लोजिङ एन्ट्री भन्छु म तिमीहरूलाई, केही गाह्रो छैन। हेर, एउटा क्वेसन पनि लिउँ ओपनिङ एन्ट्रिजको है। कस्तो नलेखेको के मैले क्वेसन, छ्या यार के भएको होला क्या मलाई, एकैछिन रोक त। मैले क्वेसन किन लिएन ओपनिङ एन्ट्रिजको, काटेको त हो त, मैले यहाँ पठाएन छु क्या, राख्नु त पर्ने क्वेसन तल आएर बस्यो क्या क्वेसन। एन्ट्रिज छोडिदियो अहिले। ल है, अब हेर सिम्पल एउटा क्वेसन चाहिँ गरौँ न, अहिले भर्खर पढेको। अब त यो इक्जाममा क्वेसन हो, एकचोटि यो हेरौँ त, अनि त्यसपछि त्यो ओपनिङ र क्लोजिङ एन्ट्री पढाउँला। यो 5 मार्क्स इक्जाममा क्वेसन हो। ल मैले ओपनिङ एन्ट्री चाहिँ किन राखेन क्या, ल स्टक अफ सप्लाइजको यो भनौँ न तिमीलाई एन्ट्री नै सजिलो छ। पहिला हेर, एक्रुड एक्सपेन्सेस 3000 भन्यो, के हुन्छ यसको एन्ट्री भन त। एक्रुड एक्सपेन्सेस भनेको के हो, खर्च भइसक्यो तर मैले पेमेन्ट गरेको छैन भने चाहिँ अब मैले पेमेन्ट गर्नु पर्यो, मेरो लाइबिलिटी बढ्यो, मैले टूबाट गर्छु, वानको एकछिनमा तिमीलाई भनिदिउँला। भनेपछि के भयो एक्रुड एक्सपेन्सेसको entry, expense account debit to expense payable, यति त हो त। अहिलेसम्म तिमीलाई पढाएको यही एन्ट्री सिकाउनको लागि हो। बिङ एक्रुड एक्सपेन्सेस रेकर्डेड, के नआएछ यही लेख्ने, बिङ एक्रुड एक्सपेन्सेस रेकर्डेड, बुझ्यौ है। यो एक्सपेन्स पेबल जस्तै यही कुरामा मैले तिमीलाई एउटा कुरा भन्छु है, अब एक्रुड एक्सपेन्सेसलाई यिनीहरूले कहिलेकाहीँ स्यालेरी आउटस्ट्यान्डिङ पनि लेखिदिन्छन् के, कति 3000 भनेर। यो भनेको पनि एक्रुड एक्सपेन्सेसै हो, कसैले खर्च भइसक्यो तर हामीले पे गरेका छैनौँ, यो पनि के हो सर, यो पनि हाम्रो एक्रुड एक्सपेन्सेस हो। अब यसमा एन्ट्री के हुन्छ, एन्ट्री सेम यही नै हो कि अब एक्सपेन्सेसको ठाउँमा हामीले स्यालेरी लेखिदिन्छौँ, एक्सपेन्स पेबलको ठाउँमा स्यालेरी पेएबल लेखिदिन्छौँ, या यसको अर्को नाम छ आउटस्ट्यान्डिङ स्यालेरी, यही नै हो यसको पनि एन्ट्री के। ल प्रिपेड वेजेस, मैले तिमीलाई प्रिपेडको के भनेको थिएँ, प्रिपेड वेजेसको के हुन्छ भन त? यो भनेको प्रिपेड वेजेस भनेको मैले पैसा दिइसकेँ तर त्यसले काम गरेको छैन भनेपछि प्रिपेड मेरो के हो, सम्पत्ति हो, असेट्स बढ्यो, prepaid wages account debit, wages भनेको के हो, मेरो खर्च हो, वेजेस एक्सपेन्सेस। अब प्रिपेड वेजेस नभएर प्रिपेड स्यालेरी, प्रिपेड कमिसन भइदिएको भए के हुन्थ्यो, वेजेसको ठाउँमा कमिसन आउँथ्यो कि अरू केही पनि आउँथेन। इन्सुरेन्स भइदिएको भए वेजेसको ठाउँमा इन्सुरेन्स आउँथ्यो। कति छ प्रिपेड वेजेसको हेर त 4500। ए थर्डमा के छ हेर त? एक्रुड इन्कम। अब थर्डमा एक्रुड इन्कमको के हुन्छ एन्ट्री? एक्रुड इन्कम भनेको के भन त? मैले कमाइसकेँ तर मैले पाएको छैन, मैले कमाइसकेँ मैले पाएको छैन चाहिँ रिसिभेबल भयो। Income receivable account debit, assets बढ्यो मेरो, Income receivable account debit to के हुन्छ? Income earned. किन मैले तिमीलाई भनेको थिएँ त यहाँ। अब जस्तै भन उधारोमा सामान बेचेको बेला के हुन्थ्यो? Account receivable to sales. Income earn भनेको सेल्स त भयो त त्यो केसमा, त्यो पनि एक्रुड इन्कमै हो। बिङ इन्कम रेकर्डेड। त्यसपछि अर्को के छ फोर्थमा, फिफ्थमा सरी, डेप्रिसिएसन 10%, बुक भ्यालु छ 1 लाख, 1 लाखमा 10% डेप्रिसिएट भयो भने चाहिँ कतिको डेप्रिसिएट भयो भन त? 10,000को डेप्रिसिएसन भयो, भयो कि भएन?
10,000।
10,000को डेप्रिसिएसन भनेपछि डेप्रिसिएसन के हुन्छ हाम्रो एडजस्टमेन्टमा? डेप्रिसिएसन एकाउन्ट डेबिट टु मैले फिक्स एसेट भनेको थिएन या एकुमुलेटेड डेप्रिसिएसन, त्यही भएर यसको एडजस्टमेन्ट के भयो? डेप्रिसिएसन हाम्रो खर्च हो, depreciation account debited to fix assets. कति छ एमाउन्ट? 10,000। लास्टमा के छ? Write off bad debt rupees 5,000। हाम्रो ब्याड डेट कति भयो? 5,000 भयो अरे। ब्याड डेट के हो? हाम्रो खर्च हो, लस हो, त्यही भएर लसलाई डेबिट गर्नु, bad debt account debited to, यो केमा घट्छ? यो अकाउन्ट रिसिभेबल या डेप्टरमा घट्छ, अकाउन्ट रिसिभेबल या डेटर। सर दुईटामा के लेख्ने भनेपछि ट्रायल ब्यालेन्समा जे दिएको छ नि त्यही लेख्ने क्या हामीहरूले, किनकि त्यहीसँग एडजस्ट गर्नुपर्छ पछि हामीले यसलाई। 5,000। Stock of supplies in hand भनेको के हो क्लास? क्लोजिङ स्टक हो। क्लोजिङ स्टक हाम्रो असेट्स हो, असेट्स बढेपछि डेबिट गर्नु परेन। स्टक अन अफ सप्लाइज भनेपछि के भयो भन त? यसलाई सिम्पल हामीले के गर्नु पर्यो? Stock of supplies account debited वानको हेर टु पर्चेज लेखे पनि हुन्छ या तिमीहरूले सप्लाइज एक्सपेन्सेस लेखे पनि भयो। ल अब तिमीहरूलाई मेन एउटा कुरा के भन्छ यहाँ, अहिलेसम्म मैले एउटा पोइन्ट तिमीलाई छुट्याएको थिएँ। तिमीहरूले हरेक एन्ट्रीमा हेर, हरेक एन्ट्रीमा हुन्छ नि, हरेक एडजस्टमेन्ट एन्ट्रीमा एउटा ब्यालेन्स सिटको आइटम हुन्छ, एउटा प्रफिट एन्ड लस एकाउन्टको आइटम हुन्छ। यो अगाडि भन्न मन भन्नुपर्ने हो मैले, तर अब लास्टमा भन्छु होइन। हरेकमा हेर होइन, यो प्रफिट एन्ड लसको आइटम हो, यो ब्यालेन्स सिटको आइटम हो, यो ब्यालेन्स सिटको असेट्स हो, यो प्रफिट एन्ड लसको आइटम हो, यो हाम्रो के भयो ब्यालेन्स सिटको आइटम हो, असेट्स हो यो प्रफिट एन्ड लसको आइटम हो, यो के भयो डेप्रिसिएसन खर्च प्रफिट एन्ड लस एकाउन्टको आइटम हो, फिक्स असेट्स ब्यालेन्स सिटको आइटम हो, यो खर्च के हो प्रफिट एन्ड लस एकाउन्टको आइटम हो, यो डेटर के हो ब्यालेन्स सिटको आइटम हो, यो के हो closing stock profit and loss एकाउन्टको item हो, supplies expenses sorry closing stock हाम्रो ब्यालेन्स सिटको आइटम हो, सप्लाइज एक्सपेन्सेस प्रफिट एन्ड लसको ऊ हो। त्यही भएर हरेक एन्ट्री के हुन्छ थाहा छ? कहिले पनि दुईवटा असेट्स यहाँ कहिले पनि आउँदैन क्या। दुईवटा असेट्स भन्नाले सर एडजस्टमेन्ट इन्ट्रिजमा तिमीहरू कहिले पनि cash account debit to furniture yeah furniture account debit to cash, loan account debit to cash, loan account debit to fix asset, यस्तो कहिले पनि देख्दैनौ एडजस्टमेन्ट इन्ट्रिजमा। सिधा एउटा प्रफिट एन्ड लस एकाउन्टको आइटम हुन्छ, एउटा ब्यालेन्स सिटको आइटम हुन्छ। किनकि हरेक एडजस्टमेन्ट त प्रफिट एन्ड लस एकाउन्टमा गएर त एडजस्ट गर्ने हो त, ब्यालेन्स सिट कसरी एडजस्ट हुन्छ? त्यो तिमीहरूको ट्रिक हो गर्ने। ल अर्को पनि छ कि मसँग हेरौँ, सेम यस्तै यस्तै नै दिन्छ, अरू कुनै नयाँ नौलो दिन्न यिनीहरूले। ल यहाँ छ, ल हेर नै, हेर त एडजस्टमेन्ट एन्ट्री पास गर अरे, यसको पनि 5वटा एन्ट्रीको 5 मार्क्स। आउटस्ट्यान्डिङ स्यालेरीको के हुन्छ भन त? अब तिमीहरू बोल न, आउटस्ट्यान्डिङ स्यालेरीको के हुन्छ? आउटस्ट्यान्डिङ स्यालेरी भनेको के हो? एक्रुड एक्सपेन्सेस हो। तिमीहरू आउटस्ट्यान्डिङ स्यालेरीको भन। Salary account debit to outstanding, किनकि आउटस्ट्यान्डिङ भनेको हाम्रो लाइबिलिटी हो, लाइबिलिटी बढेपछि के हुन्छ? क्रेडिट हुन्छ। To outstanding salary, SALARY salary कतिको? 5,000को है।
प्रिपेड रेन्ट, प्रिपेड भनेको के हो हाम्रो? असेट्स हो। असेट्स बढेपछि डेबिट हुने भयो, त्यही भएर प्रिपेड रेन्ट एकाउन्ट डेबिट कति? 2000 टु रेन्ट एक्सपेन्सेस कति? 2000। Depreciation on plant and machinery at the rate 5%। Depreciation plant 5% on rupees 40,000 भनेपछि 40,000को 5% कति हुन्छ? 40,000को 5% हुन्छ कति भन त? 10% 4,000, 5% 2,000। त्यही भएर एन्ट्री के हो नि यसको? डेप्रिसिएसन एकाउन्ट डेबिटेड कति? 2000 to fix assets. Commission earn but not received, यो भनेको के हो सर? यो भनेको हाम्रो एक्रुड इन्कम हो। कहिले एक्रुड इन्कम भनिदिन्छ, कहिले commission earn but not receive भनिदिन्छ, भनेको एउटै हो। Commission receivable account debited, income receivable account debit गर्थ्यौँ नि, त्यस्तै गरी commission receivable account debit to in commission income लेखे पनि हुन्छ, टु कमिसन गर्दा पनि भयो, टु कमिसन एकाउन्ट। या कमिसन रिसिभेबल तिमीलाई एक्रुड कमिसन लेखे पनि हुन्छ, तिमीहरूको मन हो। कति भयो? 3,000 भयो है। ब्याड डेट सन्डे डेटर 5,000 एमाउन्टिङ भनेपछि 10% 5,000को 5,000 हो। ब्याड डेट एकाउन्ट डेबिटेड 5 गरेर त ब्याड डेप्टको bad debt account debited to debtor कति? 5,000। सिम्पल एडजस्टमेन्ट एन्ट्री छ, केही गाह्रो नै छैन। अब यो एन्ट्रीलाई ट्रायल ब्यालेन्समा पोस्ट गर्न गाह्रो हो क्या, गाह्रो पनि होइन, त्यो सिम्पल ट्रिक लजिक छ। ल हाम्रो एडजस्टमेन्ट एन्ट्रिज यहाँ सक्यो। अब पछि हामीहरू फेरि एउटा क्वेसन उठाउँछौँ, लङ क्वेसन। अब हामीहरू जान्छौँ कहाँ? एउटा सबसे ठुलो मिस्टेक के भयो थाहा छ? मैले क्वेसन मसँग यहाँ छ, मैले यहाँ ल्यापटपमा हाल्नै बिर्सेछु कि के दिमाग हुन्छ कहिलेकाहीँ यार। ढोकाइ म त्यो क्वेसनलाई फेरि हाल्छु, मसँग धेरै क्वेसन थियो कि त्यही त म खिचेकै रहेनछ क्वेसन। छोडिदियो, म क्वेसन लेख्छु, इक्जाममा क्वेसन तिमीलाई यहाँ लेखिदिन्छु, त्यसरी गरौँला है। एकछिनमा खिचेर आउँछु कि नै, अहिले फोटो आउनै मान्दैन कि कनेक्टेड भएको बेला। ओपनिङ एन्ट्रिज बहुत सजिलो छ क्या। क्वेसनमा तिमीलाई ओपनिङ एन्ट्रिज आयो भने चाहिँ तिमीहरूको भाग्य बहुत राम्रो रहेछ भन्नु। तिमीलाई 5 नम्बर यिनीहरूले हावामा दिइरहेछन्। ओपनिङ एन्ट्रिजबाट क्वेसन आयो भने चाहिँ, या तिमीलाई क्लोजिङ एन्ट्रीबाट क्वेसन आयो भने चाहिँ तिमीहरूको भाग्य बहुत राम्रो रहेछ। तर एक न एक सोधिरहेको हुन्छ यिनीहरूलाई, तर यो थाहा छ जाला किन यहाँ एकछिन क्वेसन हेरौँ त, गइदिन्न क्या। एकैचोटिमा डिस्कनेक्ट गरेर फेरि आउँछु है, क्वेसनै जान मानेन। कता छोडिदियो, गरौँ ल क्वेसनमा यहीँ लेखौँला त, अलिकति टाइम धेरै लाग्ने त हो नि होइन। ल हेर, ओपनिङ इन्ट्री भनेको हामीले अगाडि सबसे अगाडि हामीले असेट्स किन्यौँ, असेट र लाइबिलिटी मात्र आउँछ ओपनिङ इन्ट्रीमा। हेर, ओपनिङ इन्ट्री भनेको हामीहरूले सिधा आइटम्सलाई, ओपनिङ एन्ट्री भनेको सिधै आइटम्सलाई कहाँ लिएर जाने? ब्यालेन्स सिटमा लिएर जाने। ब्यालेन्स सिटमा के हुन्छ? असेट्स र लाइबिलिटी हुन्छ हो। अब सिधै असेट्स र लाइबिलिटी हुन्छ, असेट्स बढेपछि के गर्छौँ? डेबिट गर्छौँ। त्यही भएर सुरुमा सबै असेट्स, जति पनि असेट्स छ त्यो लेख्ने। Liability to assets account debit भयो, टु लाइबिलिटी बढेपछि के हुन्छ? क्रेडिट हुन्छ, टु लाइबिलिटी एकाउन्ट गर्ने। अब हेर्ने, असेट्स धेरै छ भने चाहिँ लाइबिलिटीमा टु क्यापिटलले ब्यालेन्सिङ फिगर, लाइबिलिटी धेरै छ भने चाहिँ असेट्समा गुडविलले ब्यालेन्सिङ फिगर। सक्यो, यति ओपनिङ एन्ट्रिज, केही पनि छैन अरू। बुझ्यो कि बुझेनौ? सबै असेट्स इन्डिभिजुअली लेख्ने, सबै लाइबिलिटी इन्डिभिजुअली लेख्ने हो। अब हेर, असेट्स धेरै भयो भनेपछि लाइबिलिटीमा के लेख्ने? टु क्यापिटल भनेर के गर्ने भन्नाले डेबिट साइड हेभी भएपछि के गर्ने? टु क्यापिटल भनेर हामीले ब्यालेन्सिङ फिगर गरिदिने। क्रेडिट साइड हेभी भयो, लाइबिलिटी हेभी भयो भने चाहिँ के गर्ने? गुडविल भनेर हामीहरूले ब्यालेन्सिङ गरिदिए। यसलाई भन्छ ओपनिङ एन्ट्री। अब इक्जाममा क्वेसन म तिमीलाई लेखिदिन्छु।
धेरै सजिलो क्वेसनहरू छन्। तिमीहरूसँग बुक छ कि छैन हेर न। ओपनिङ एन्ट्रीको question number 1, cash in hand भनेर दिएको छ। हेर त ओपनिङ एन्ट्रीमा कस्तो भन्दाखेरि क्वेसन नम्बर 1 गरिदिन्छु है मैले यो। हेर क्वेसन नम्बर 1मा के the financial position of Kalika and Brothers on Baisakh 1 2076 are as below अरे है। यसमा के दिएको छ? सुरुमा क्यास दिएको छ कति? 20,000। त्यसपछि फर्निचर दिएको छ कति? 50,000। त्यसपछि अकाउन्ट रिसिभेबल दिएको छ, क्वेसनमा दिएको है, अकाउन्ट रिसिभेबल दिएको छ कति? 74,000। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस लाइबिलिटी 4,000। त्यसपछि क्यास एट ब्याङ्क दिएको छ कति? 36,000। त्यसपछि अकाउन्ट पेएबल दिएको छ, यो के हो? लाइबिलिटी हो, 34,000। त्यसपछि स्टक अफ गुड्स दिएको छ, क्लोजिङ स्टक, यो के हो? असेट्स हो। स्टक अफ गुड्स कति? 26,000। त्यसपछि प्रिपेड एक्सपेन्सेस दिएको छ, यो कति? 8,000। त्यसपछि के भनेछ? रिक्वायर्ड ओपनिङ इन्ट्री के हो भन त? मैले के भनेको थिएँ रिक्वायर्ड ओपनिङ इन्ट्रीमा? सुरुमा असेट्स लेख, टु लाइबिलिटी लेख। हेर सुरुमा के असेट्स के के हो यहाँभरिमा हेर, यो के हो? असेट्स हो, यो असेट्स हो, यो असेट्स हो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस लाइबिलिटी हो, यो असेट्स हो, अकाउन्ट पेएबल लाइबिलिटी हो, स्टक अफ गुड्स असेट्स हो, प्रिपेड एक्सपेन्सेस असेट्स हो। सबै असेट्स एकाउन्ट डेबिट लेख ओपनिङ एन्ट्रीमा। Cash account debit, furniture account debit, त्यसपछि अकाउन्ट रिसिभेबल डेबिट, कति छ एमाउन्ट? 20,000, 50,000, 74,000। म यहाँ आइपुगेँ कि। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस क्रेडिट हुन्छ, त्यो एकछिनमा लेखौँ ल। ब्याङ्क, त्यसपछि ब्याङ्क एकाउन्ट डेबिट लेख 36,000। त्यसपछि अकाउन्ट पेएबल पनि लाइबिलिटी हो। त्यसपछि स्टक अफ गुड्स लेख, यो पनि असेट्स हो, कति? 26,000। त्यसपछि प्रिपेड एक्सपेन्सेस पनि असेट्स हो, कति भयो? 8,000 हो। एक लाइन छोडेर टु लेख्नु, किनकि यहाँ पनि ब्यालेन्सिङ हुनसक्छ, यहाँ पनि हुनसक्छ। टु हेर, टुमा क्रेडिट लाइबिलिटी हेर कति? आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति भयो? 4,000। टु अकाउन्ट पेएबल 34,000, to account payable के भयो? 34,000। अब हेर कुन धेरै छ? अभियसली यो धेरै छ भनेपछि तल आउने भयो टु क्यापिटल। यो के हो? Balancing figure. अब ब्यालेन्स गराऊ, यो सबै जोड कति हुन्छ? कति हुन्छ जोड त? हेर त जोड त कति हुन्छ? 20,000 प्लस 50,000 प्लस 74,000 प्लस 36,000 प्लस 26 प्लस 8,000। टोटल कति भयो? 2,14,000 भयो। अब यसमा 34 र 4,000 घटाउँ, 34,000 माइनस 4,000 कति बच्यो? 176। यो के भयो हाम्रो क्यापिटल भयो के? 1,76,000। Being opening entry passed, being opening entry passed. अप्ठ्यारो छ त? हेर सबै हेर क्वेसनहरू यति इजी छन् ओपनिङ इन्ट्रीको है। बुझ्यो कि बुझेनौ? कति पनि गाह्रो छैन ओपनिङ इन्ट्रीको क्वेसनहरू। ल ल ल तिमीहरूसँग बुक हुनुपर्छ है। ल एकछिन है सर, ल ल क्वेसन मसँग थिएन, मैले यहीँ लेख्दैछु। हेर क्वेसन यो हो, रिक्वायर्ड भने यति कुराहरू दिएको छ, हामीले छुट्याउनु पऱ्यो असेट्स कुन हो, लाइबिलिटी कुन हो। बिएफ भनेको ब्यालेन्सिङ फिगर हो। मैले कस्तो क्लोजिङ इन्ट्री नै ल्याएन कि, कस्तो नराखेको क्या म यार, के हतारमा हुन्छु कि नि। होइन, ओपनिङ एन्ट्री भनेको जति पनि ब्यालेन्स सिटको आइटमहरू मात्रै हुन्छ यसमा।
क्लोजिङ एन्ट्रीमा बल्ल इन्कम स्टेटमेन्टको आइटम हुन्छ, ठिक्क उल्टो बुझ्ने। हेर यहाँ ब्यालेन्स सिट बाई केको आइटम देखिरहेछौ? ओपनिङ एन्ट्रीमा जहिले पनि ब्यालेन्स सिटको आइटम हुन्छ, क्लोजिङ एन्ट्रीमा हामीले ट्रान्सफर गर्छौँ कहाँ? प्रफिट एन्ड लस एकाउन्टमा। ए यो क्लोजिङ एन्ट्री हेर, इन्कम समरी भनेको के हो? यो प्रफिट एन्ड लस एकाउन्ट भनेको, इन्कम समरी भनेको प्रफिट एन्ड लस एकाउन्ट भनेको है। ल ओपनिङ एन्ट्रीमा जहिले पनि असेट्स र लाइबिलिटी मात्र हुन्छन्, सबै असेट्सलाई डेबिट गर, सबै लाइबिलिटीलाई क्रेडिट गर। हेर इनकेस क्रेडिटर साइड यो लाइबिलिटी साइड धेरै छ भने चाहिँ गुडविलले ब्यालेन्सिङ फिगर बनाइदिनु, इनकेस असेट साइड धेरै छ भने चाहिँ क्यापिटलले ब्यालेन्सिङ फिगर बनाइदिनु। डेबिट र क्रेडिट त बराबर राख्नु पऱ्यो त। ल ल भगवान् कहाँ छौ के तिमी सङ्गीता? तिमी फोर क्लासवाला क्वेसन नसुध न। यो सबै डेबिट हो, यो क्रेडिट हो। डेबिट र क्रेडिट बराबर हुनु पर्यो कि परेन? पर्यो। अब डेबिट भरि के भयो? हेभी भयो। डेबिट हेभी छ, धेरै छ डेबिट। डेबिटमा कति आयो थाहा छ? जोडेँ त मैले सबै डेबिटको फिगरलाई जोड। 20,000 प्लस 50,000 प्लस 74,000 प्लस 36,000 प्लस 26,000 प्लस 8,000, कति सबै डेबिट कति आयो? 2,14,000 आयो। सबै डेबिट कति आयो? 2,14,000 आयो। क्रेडिटर कति छ जम्मा क्रेडिटमा? 4,000 र 34,000 मात्र छ। माइनस 4,000 गर, माइनस 34,000 गर। अब यहाँ मैले केही कुरा लेख्नु पर्यो 1,76,000को। के लेख्ने? यहाँ क्यापिटल लेख्ने। त्यस्तै गरी यो धेरै भइदिएको भए यहाँ लेख्नु पर्थ्यो, यहाँ के लेख्थे? गुडविल लेख्थे। यो ब्यालेन्सिङ फिगर हो है, बुझ्यौ अब? यही क्वेसनमा, यही क्वेसन छोड, यही क्वेसनमा अकाउन्ट पेएबल 5,34,000 थियो अरे यही क्वेसनमा। ल रोक, मलाई फेरि क्वेसन गिराउने। अब यही क्वेसनमा अकाउन्ट पेएबल 5,34,000 भइदिएको भए हामी के गर्थ्यौँ भन त? यो 5,34,000 र 4,000 कति भयो? 5,34,000 र 4,000 क्रेडिट कति भएर त? क्रेडिट भयो 5,38,000। टोटल डेबिट कति छ? 20 प्लस 50 प्लस 74 प्लस 36 प्लस 26 प्लस 8। Total credit छ 2,14,000। दुईटाको डिफ्रेन्स यहाँ गुडविल लेख्थ्यौँ हामीहरूले, गुडविल एकाउन्ट डेबिट गर्थ्यौँ। दुईटाको फरक कति हुन्छ हेर त? 214 माइनस 538 हो, 3,24,000 हामीले यहाँ गुडविल लेख्थ्यौँ कि, अनि बल्ल ब्यालेन्समा डेबिट र क्रेडिट। बुझ्यो कि बुझेनौ? इनकेस यो साइड धेरै भइदिएको भए माथि गुडविल आउँथ्यो। ल अब हाम्रो क्लोजिङ एन्ट्री हेर, ओपनिङ एन्ट्रीमा ब्यालेन्स सिट आयो भने चाहिँ क्लोजिङ एन्ट्रीमा, ओपनिङ एन्ट्रीमा मैले के भने असेट र लाइबिलिटी भनेर छुट्याएँ नि। अब क्लोजिङ एन्ट्री गर्ने बेला मैले यसलाई इन्कम हो कि एक्सपेन्सेस हो छुट्याउँछु अब है। हेर, इनकेस मेरो इन्कम हो भनेपछि यहाँ income account to income summary गर्ने, यदि मेरो एक्सपेन्सेस हो भने चाहिँ income summary account debit to expenses यहाँ लेख्ने, ठिक्क उल्टो गर्ने के, बुझ्यौ? इन्कम हो भने चाहिँ के गर्ने? Income account debit to income summary, expenses हो भने चाहिँ एक्सपेन्सेस एकाउन्ट डेबिट टु एक्सपेन्सेसहरू, sorry income account debit to expenses भयो है। यता हेर अब भन त, अब त्यसपछि इन्कम एकाउन्ट हामीसँग दुईवटा हुने भयो यहाँ, एउटा डेबिटमा एउटा क्रेडिटमा, कुन धेरै छ भन त? डेबिटको धेरै छ भने चाहिँ त्यसलाई रिटर्न अर्निङमा ट्रान्सफर गर्ने, इनकेस क्रेडिटको पनि धेरै छ भने चाहिँ रिटर्न अर्निङमा ट्रान्सफर गर्ने। यो भनेको ट्रान्सफर गरेको अहिले भन्छु तिमीलाई क्वेसन गर्ने बेला, अनि लास्टमा हामीले डिभिडेन्ड दिने त्यसैबाट। सिम्पल यति छ। अब हामीहरू यो क्वेसन पनि मैले तिमीलाई यहाँ लेखेको छैन, अब यो क्वेसनमा लेखिदिन्छु, एउटा इक्जाममा आएको 5 मार्क्सको क्वेसन है। इन्कम यो त्यसपछि चाहिँ यो क्लोजिङ एन्ट्री हो है। अब क्वेसनले भन्छ ओपनिङ एन्ट्री कि क्लोजिङ एन्ट्री, ल रोक म यहाँ लेखिदिन्छु। Consider the following ledger balance of Platinum Corporation at the end of December 31 2019। Obviously closing entry भनेपछि डिसेम्बर 31 अन्तिममा हुन्छ, इयरको एन्डमा हुन्छ होइन। अब रिक्वायर्ड क्लोजिङ एन्ट्री छ, सुरुमा के लेखेछ? डिभिडेन्ड पेड, यो हाम्रो जहिले पनि लास्ट पाउने खर्च हो है, कति? 1 लाख। त्यसपछि युटिलिटी एक्सपेन्सेस, 1,000। त्यसपछि यो क्वेसन लेखिरहेको छु है मैले, क्वेसन हो यो। त्यसपछि सर्भिस रेभेन्यू छ कति? 5,50,000। त्यसपछि एडभर्टाइजिङ एक्सपेन्सेस कति छ? 20,000। त्यसपछि रेन्ट एक्सपेन्सेस कति छ? 30,000। कमिसन अर्न छ, कमाएको हामीहरूले कति छ? 2,50,000। वेजेज एन्ड स्यालेरी छ, जो हाम्रो के हो? खर्च हो, कति? 1 लाख। क्वेसनले के भन्छ? रिक्वायर्ड क्लोजिङ एन्ट्री। के भने क्वेसनले? Required closing entry. अब मैले तिमीलाई के भने, यसमा हेर, डिभिडेन्डको मात्र लास्टमा छुट्टै गर्छौँ हामीहरूले है, डिभिडेन्डलाई छोडेर लास्टमा इन्ट्री गर्छौँ। अरू सबै इन्कमलाई डेबिट गर्ने, इन्कम समरीमा लाग्ने है, जति पनि हाम्रो रेभिन्यूलाई डेबिट गर्ने इन्कम समरीमा लग्ने, त्यसपछि एक्सपेन्सेसलाई क्रेडिट गर्ने, त्यो पनि इन्कम समरी। यो इन्कम समरी भनेको प्रफिट एन्ड लस एकाउन्ट हो कि यो इन्कम एकाउन्ट होइन, यो प्रफिट एन्ड लस एकाउन्ट हो, इन्कम एन्ड लस समरी हो, यो इन्कम मात्र लेखेको मात्र छ यहाँ, बुझेनौ? त्यही भएर यो खर्चलाई पनि इन्कम समरीमा राख्ने, इन्कमलाई पनि इन्कम समरीमा राख्ने। त्यसपछि दुईटामा डिफ्रेन्स हेर्ने, डिफ्रेन्सलाई रिटर्न अर्निङमा ट्रान्सफर गर्ने, त्यसपछि रिटर्न अर्निङबाट बल्ल डिभिडेन्ड दिने के, सिम्पल यति हो। त्यो डिभिडेन्डको ट्रिटमेन्ट अलिक लास्टमा गर्छौँ। अब यहाँ हामीले सिम्पल के गर्छौँ, यो इन्कम हो कि एक्सपेन्सेस हो थाहा पाउनु पर्यो। हेर, डिभिडेन्ड पेड के हो? यो एक्सपेन्सेस हो, तर लास्टमा आउँछ। युटिलिटी के हो? यो एक्सपेन्सेस हो। सर्भिस रेभिन्यू यो इन्कम हो। एडभर्टाइजमेन्ट एक्सपेन्सेस यो हाम्रो एक्सपेन्सेस हो। रेन्ट एक्सपेन्सेस यो एक्सपेन्सेस हो। कमिसन अर्न्ड यो इन्कम हो। वेजेस एन्ड स्यालेरी यो हाम्रो एक्सपेन्सेस हो। सुरुमा जहिले पनि हामीहरूले के गर्ने? इन्कम लेख्ने। इन्कम के के छ हेर त, सर्भिस रेभिन्यू एउटा इन्कम छ। यसको एन्सर गर्ने तरिका हेर है, क्लोजिङ एन्ट्रीको सुरुमा इन्कम लेख्ने। इन्कम कति छ? सर्भिस रेभिन्यू एकाउन्ट डेबिट कति भयो? 5,50,000। त्यसपछि अर्को इन्कम कुन छ हेर त, आइलेखेको commission earned account debit कति छ? 2,50,000 है। टु यसलाई कहाँ पठाउने? इन्कम समरीमा। दुईटा मात्र छ हामीसँग इन्कम, कति भयो? 7,50,000। के लेख्ने? Revenue transfer to income summary. Income summary भनेको प्रफिट एन्ड लस एकाउन्ट हो। प्रफिट एन्ड लस एकाउन्टमा के के जान्छ भने त प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो रेभिन्यू पनि जान्छ, खर्च पनि जान्छ है। अब पालो केसको चाहिँ एक्सपेन्सेसको छ। फर्स्टमा यो, सेकेन्डमा कुन इन्ट्री? अब एक्सपेन्सेसलाई पठाउने, एक्सपेन्सेसलाई पठाउने हामीले टु लेखेर है। त्यही भएर सुरुमा के आउँछ? इन्कम समरी आउँछ, इन्कम समरी एकाउन्ट डेबिट आउँछ। कति हुन्छ एमाउन्ट हामीलाई थाहा छैन, अब एक्सपेन्सेस जोडेर हामी लेखिदिन्छौँ माथि, कति हुन्छ थाहा छैन। टु जति पनि एक्सपेन्सेस छ सबै लेख। डिभिडेन्ड लास्टमा गर्ने भनेको थिएँ मैले। युटिलिटी एक्सपेन्सेस छ सुरुमा, युटिलिटी एक्सपेन्सेस छ, मैले छेकाइन कतै राखौँ। कतिको हेर त, हजारको, हजारकै त हो है, तिम्रो रङ लेखिरहेको छु। हजारको युटिलिटी एक्सपेन्सेस छ हेर। त्यसपछि आएर एडभर्टाइजमेन्ट एक्सपेन्सेस छ 20,000। टु एडिबी एक्सपेन्सेस कति छ? 20,000। यो 5 मार्क्सको क्वेसन हो है। त्यसपछि आएर रेन्टको एक्सपेन्सेस छ 30,000। To rent expenses कति छ? 30,000। यसलाई मैले तिमीहरूले हुन्छ नि सर एक्सपेन्सेस त डेबिट हुन्छ किन क्रेडिट गर्नुभयो भन्छौ नि, यो म अहिले भन्दैन तिमीहरूलाई। तिमीहरू यति याद राख, यो केसमा क्लोजिङ एन्ट्री गर्ने बेला, ओपनिङ एन्ट्री गर्ने बेला हामीहरूले फर्स्टमा ड्यु एन्ट्री गर्ने बेला हामीले उ गरिदिन्छौँ कि त्यतिखेर नै त्यो हामीले डेबिट एक्सपेन्सेस एन्ड लसेस सोचेर गर्ने हो। अहिले त्यो होइन, अहिले त हामीले ट्रान्सफर गरेको हो, यसलाई ट्रान्सफर इन्ट्री हो कि यो हामीले। त्यही भएर हाम्रो त्यो लजिक लाग्दैन यसमा, debit the receiver, assets purchase debit, यो लजिक यहाँ लाग्दैन है। यहाँ सिम्पल तिमीले के याद राख, इन्कम आएपछि डेबिट गर्ने इन्कम समरी यहाँ पठाउने, एक्सपेन्सेस आएपछि क्रेडिट गर्ने त्यो पनि इन्कम समरी यहाँ पठाउने। टु रेन्ट एक्सपेन्सेस पनि भयो, टु वेजेस एन्ड स्यालेरी कति? 1 लाख। To wages and salary 1 lakh. जोड कति भयो? 1 लाख 30 40 50 है, एक पचास भयो र एक एक एकाउन्न भयो, कति भयो? एक एकाउन्न भएन। अब हेर यहाँ एक एकाउन्न लेखिदिने कि, बुझ्यौ? ल अब इन्कम समरी क्रेडिटमा कति छ? 7,50,000 छ।
डेबिटमा कति छ? 1,51,000 छ। अब बच्यो केसमा? डेबिटमा बच्यो क्रेडिटमा बच्यो? ठुलो कुन छ भन त? ठुलो कुन छ भन त? हाम्रो इन्कम समरी क्रेडिट छ ठुलो, डेबिट छ सानो। अब हाम्रो ब्यालेन्स केमा भयो? क्रेडिटमा भयो। अब क्रेडिटमा भएको ब्यालेन्सलाई हामीले डेबिट गरेर ट्रान्सफर गरिदिने रिटेन अर्निङमा। यसमा सिम्पल थर्डमा के हुन्छ? क्रेडिटमा धेरै छ भनेपछि के गर्ने भयौँ? हेर त, 7,50,000 क्रेडिटमा छ, 1,51,000 डेबिटमा छ। क्रेडिटमा कतिले धेरै छ सर? क्रेडिटमा 5 लाख उना 7 पचासै भएर होइन, यो त 8 लाख भयो सरी। हेर त, 5 6 7 8 लाख भयो त यो। 8 लाख क्रेडिटमा छ है, माइनस 1,51,000 डेबिटमा छ। 6,49,000ले धेरै छ है। अब यो कहाँ छ? क्रेडिटमा धेरै छ भने चाहिँ अब डेबिटमा लगिदिने। इन्कम समरी कहाँ गयो? अब डेबिटमा गयो। कति? 649ले। यसलाई हामीले ट्रान्सफर गर्छौँ कहाँ सर? रिटेन अर्निङमा। कहाँ? रिटेन अर्निङमा। अब यो कमाइ भनेको कसको? मालिकको होइन, त्यही भएर रिटेन अर्निङमा गयो क्या। टु रिटेन अर्निङ कति? 649। मैले डेबिटमा किन राखेँ इन्कम समरीलाई? किनकि यहाँ क्रेडिटमा हेभी थियो के। अब ट्रान्सफर गर्ने बेला त डेबिट गरिदिनु परेन। अब मैले क्रेडिट छ मेरो 1 लाख रुपियाँ, अब मलाई यो क्रेडिट 1 लाखलाई सकाउनु छ भने चाहिँ मैले के गर्नु पर्यो? त्यही 1 लाखलाई डेबिट गरिदिएपछि के हुन्छ? सकिन्न हो। त्यस्तै गरी इन्कम समरी थियो कति? 6,49,000। अब यसलाई सक्नु छ मलाई, यसलाई सकेर कहाँ पठाउनु छ? रिटेन अर्निङमा पठाउनु छ भने चाहिँ मैले यसलाई डेबिट गर्नु परेन त, रिभर्स इन्ट्री हान्नु परेन, त्यही मैले डेबिट गरेको। इनकेस यहाँ डेबिट ठुलो भइदिएको भए मैले क्रेडिट गर्थेँ। यसलाई के हो यसको entry? Being amount transfer to retained earning, being amount transfer to retained earning. त्यसपछि अर्को एउटा हाम्रो खर्च छ। अब कुन खर्च छ? डेभिडेन्ट। खर्चलाई मैले के गर्ने भन्थेँ? क्रेडिट गर्ने भन्थेँ। त्यही भएर अब यसको अर्को इन्ट्री के हुन्छ? फोर्थ, डेभिडेन्टलाई हामीले के गर्ने भयौँ? क्रेडिट गर्ने भयौँ। डेबिट केही हुन्छ? अब इन्कम समरी हुन्न, इन्कम समरी त सकिसक्यो। इन्कम समरी त हामीले सकेर रिटर्न अर्निङमा पठाइसक्यौँ। अब त्यहाँबाट हामीले मालिकलाई बाँडेको पैसा, त्यही भएर अब रिटेन अर्निङ आउँछ। Retained earning account debit to खर्च हो नि त, हाम्रो खर्चलाई त हामीले क्रेडिट गरेर हाम्रो अघिदेखि टु डेभिडेन्ट कतिको छ भन त? 1 लाखको।
भन भोसडी।
ल
ओ।
त्यो माइक अफ गर त। ल तिमीहरू यस्तो रफ बोल्छौ भने चाहिँ म तिमीलाई माइक अनै गर्न दिँदैन है, कता कता कुरा गरेर। ल हेर, ल हेर त यहाँ, यो बुझ्यौ कि नै भन त? के पनि छैन यसमा।
एकपल्ट अझै सम्झाइदिनुहोस् सर।
तिमीहरूले के भन्यौ फेरि भन्ने?
हजुर।
ल क्वेसन कुन हो थाहा छ?
एकपल्ट फेरि भनिदिनुहोस् न सर।
क्वेसन यो हो, इक्जाममा आएको क्वेसन होइन।
हजुर।
यसमा अब हामीहरूले क्लोजिङ एन्ट्रीमा जहिले पनि प्रफिट एन्ड लस एकाउन्टको मात्र आइटम आउँछ, यहाँ ब्यालेन्स सिटको त आइटमै हुँदैन। त्यही भएर हामीले इन्कम कुन हो, एक्सपेन्सेस कुन हो छुट्याउने। डिभिडेन्ड पेड एक्सपेन्सेस हो, युटिलिटी एक्सपेन्सेस एक्सपेन्सेस हो, सर्भिस रेभेन्यू इन्कम हो, एडभर्टाइजमेन्ट एक्सपेन्सेस हाम्रो के हो? एक्सपेन्सेस हो, रेन्ट एक्सपेन्सेस एक्सपेन्सेस हो, कमिसन अर्न इन्कम हो, वेजेस एन्ड स्यालेरी इन्कम हो, सरी एक्सपेन्सेस हो। अब यो डिभिडेन्ड पेड भन्ने एक्सपेन्सेसलाई हामीले लास्टमा ट्रिट गर्छौँ, त्यही भएर यसलाई यत्तिकै छोड्ने। अब बाँकी जति पनि इन्कम छ त्यसलाई डेबिट गर, त्यसलाई कहाँ पठाऊ? इन्कम समरीमा पठाऊ। जति पनि एक्सपेन्सेस छ त्यसलाई क्रेडिट गर, पठाऊ कहाँ? इन्कम समरीमा। अब इन्कम समरी हेर, क्रेडिट 8 लाखले भएको छ, डेबिट कतिले? 1,51,000ले भएको छ। अब हाम्रो यहाँ ब्यालेन्स के आयो? इन्कम समरीको क्रेडिटमा ब्यालेन्स आयो, कति आयो? डेबिट र क्रेडिट त माइनस हुन्छ त, भन त ब्यालेन्स कतिले बच्यो? 8 लाख हाम्रो क्रेडिटको थियो, 8 लाख हाम्रो के थियो? इन्कम समरी क्रेडिट थियो, माइनस गरेर 1,51,000 डेबिट भएको थियो। 6,49,000 के भयो अब हाम्रो क्रेडिट ब्यालेन्स छ इन्कम समरीको। अब यसलाई हटाउनु पर्यो, क्रेडिटलाई हटाउनुको लागि के गर्नु पर्यो? अब इन्कम समरी जिरो बनाउनु छ हामीलाई, भनेपछि इन्कम समरीलाई डेबिट गरिदिउँ कि हामीहरूले, कतिले हेर 6,49,000ले। अब इन्कम समरी सकियो, आयो के त खेलमा? रिटेन अर्निङ आयो। अब जति पनि खर्च हुन्छ नि हामी रिटेन अर्निङबाट पे गर्छौँ। अब इन्कम समरी छैन हामीसँग, त्यो भएर दुईटाको डिफ्रेन्स 6,49,000लाई मैले के गरेँ? Income summary account debited to retained earning गरेँ। अब त्यसपछि हाम्रो अब एउटा खर्च अझ बाँकी थियो, कुन? डेभिडेन्ट, यसलाई लास्टमा पे गर्छौँ, रिटेन अर्निङ एकाउन्ट डेबिटेड। अब यो भनेको हाम्रो लागि एकछिनलाई इन्कम समरी एकाउन्ट डेबिट जस्तो भयो के, बुझ्यो नि? यो भनेको इन्कम समरी नै हो, हामीले इन्कम समरीलाई पठायौँ कहाँ? रिटेन अर्निङ भन्ने एउटामा पठायौँ है। यो रिटेन अर्निङ भनेको के हो भनेर अब कसरी भन्नु तिमीलाई, त्यो पछि पढाउँछु म तिमीलाई। छ यो रिटेन अर्निङ भनेको के हो भने, रिटेन अर्निङ भनेको सिम्पल प्रफिटलाई ओनरसम्म पुऱ्याइदिने हो।
प्रफिट एन्ड लस एकाउन्टमा यो प्रफिट भएर बस्छ। अब यो प्रफिटलाई हामीले कहाँ ट्रान्सफर गर्छौँ? रिटेन अर्निङमा। प्रफिटलाई रिटेन अर्निङमा ट्रान्सफर गर्नको लागि प्रफिटलाई जिरो बनाउनु पर्यो, रिटेन अर्निङलाई बढाउनु पर्यो के हो। इन्कम समरीलाई जिरो बनाइदिएको हामीले, यहाँ क्रेडिट 6,49,000को इन्कम समरी क्रेडिट थियो, अब यसलाई जिरो बनाउनुको लागि डेबिट गर्नु परेन त, त्यही भएर गरेको। इनकेस यहाँ इन्कम समरी डेबिटमा धेरै भइदिएको भए मैले क्रेडिट गर्थेँ इन्कम समरी जिरो बनाउनको लागि। पछि रिभिजनमा हेर्नु बुझिहाल्छौ। फेरि गइसक्यो सङ्गीता, के लाइट आउने जाने भइरहेको क्या। ल यो हाम्रो क्लोजिङ एन्ट्री थियो है। ल हाम्रो के तिनवटा कुरा हामीले सकिसक्यौँ। के के सक्यौँ आज? हाम्रो के के पढ्ने प्लान थियो र? ओपनिङ एन्ट्री सक्यौँ असेट र लाइबिलिटीको, क्लोजिङ एन्ट्री सक्यौँ। क्लोजिङ एन्ट्री भनेको के हो हाम्रो? इन्कम र एक्सपेन्सेसको है। एडजस्टमेन्ट एन्ट्री सक्यौँ। अब लास्टमा गर्छौँ हामीले जुन इक्जाममा आउने क्वेसन, जसमा ट्रायल ब्यालेन्स आउँछ, सर्टेन एडजस्टमेन्ट आउँछ है। 10 मार्क्सको क्वेसन हो यो। अब लास्टमा हामीहरू यो क्वेसन गर्छौँ, हाम्रो च्याप्टर 4 पनि सकिन्छ। अब यो दुईवटा क्वेसन जति गरिदिन्छु, अनि एउटा क्वेसन, तिनवटा क्वेसनै होला। त्यो क्वेसन इक्जाममा आएको यस्तो क्वेसन हो। ल हेर, यो क्वेसन तिमीहरूसँग होला अभाइलेबल, हेर त, सर्ट एन्सर टाइप क्वेसन भनेर। ल क्यालकुलेटरलाई एकचोटिलाई फालिदिउँ, क्वेसनलाई ठुलो बनाऊँ। देखिरहेछ हेर।
Yes sir.
अब यो क्वेसनमा हेर, हामीसँग के छ? ट्रायल ब्यालेन्स दिएको छ क्वेसनले पहिल्यै। यो हिजो हामीले बनाएको थियौँ नि, याद छ कि छैन? डेबिट र क्रेडिट गरेर हामीलाई क्वेसनले पहिल्यै दिएको छ, सर्टेन एडजस्टमेन्ट दिएको छ। त्यसपछि के गर, एडजस्टमेन्ट इन्ट्री पास गर भने चाहिँ यो 4 मार्क्सको हो, एडजस्टेड ट्रायल ब्यालेन्स बना भने चाहिँ यो 6 मार्क्सको है। अब एडजस्टमेन्ट इन्ट्री पास गर्ने त हामीलाई केही गाह्रै छैन, छ त हामीले पास गरिसकेका छौँ। र इक्जामले हामीलाई एडजस्टमेन्ट इन्ट्री पास नगर भनेको भइदिएको भए पनि क्वेसनले हामीले गर्नै पर्थ्यो क्या, हामी अगाडि बढ्नै सक्दैनौँ हामीहरू, यो पास त हामीलाई गर्नै पर्छ है। एडजस्टमेन्ट इन्ट्री हामीलाई पास गर्नै पर्छ। क्वेसन छ नि तिमीहरूसँग होइन? ल लङ क्वेसन चाहिँ हुनैपर्छ, सर्ट क्वेसन मैले लेखिदिन्छु। यो कहिले आएको? क्वेसन नम्बर 8 हेर त कहिले आएको यो। ल तिमीहरू एकछिन यो पढ, म एकैछिन वासरुम गएर आउँछु है, 2-3 मिनटको मलाई ब्रेक देऊ है। ल क्वेसन मजाले हेर तिमीहरू, हुन्छ? यसको जर्नल इन्ट्री पास गर न, अनि मसँग म्याच गर्नु तिमीहरूको मिल्छ कि मिल्दैन। यो त हामीले पढिसकेका छौँ त, यसको जर्नल इन्ट्री पास गर त। ल जर्नल इन्ट्री पास गरेर यहाँ लेख है। म 5 मिनटमा पनि लाग्दैन, 2-3 मिनटमा आइहाल्छु वासरुम गएर है। कति भएको छ अहिले? तिमीहरू पनि गएर आउँदा हुन्छ, 7:17 भएको छ, 7:20मा आउँछु म। हुन त यो क्वेसन तिमीहरूसँग छ भने है।
ल हेर न, पास गर्यो एडजस्टमेन्ट एन्ट्री कसैले? ल ल हेर, अब म एडजस्टमेन्ट एन्ट्री पास गर्छु है फर्स्टमा होइन। तिम्रो एडजस्टमेन्ट एन्ट्रीलाई ध्यान दिएर हेर्नुपर्छ, किन थाहा छ? तिमीहरूको एडजस्टमेन्ट एन्ट्रीमा हेर जहिले पनि के तिमीहरूले वर्ड एकुरेट लेख्नुपर्छ, किनकि त्यही एडजस्टमेन्ट एन्ट्री भनेको यहाँ के म भन्छु होइन, यो हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो, यसमा यो कुराहरू यिनीहरूले हालेकै छैनन्। अब हामीहरूले यो कुराहरू थप्नुपर्छ क्या यसमा, बुझेनौ? यो कुराहरू हामीले थप्नुपर्छ। त्यही भएर हामीले सुरुमा फर्स्टमा एन्सर गर्ने बेला एमा के लेखेको छ, एडजस्टमेन्ट एन्ट्रिज लेखेको छ। अनि यो क्वेसनले नसोधे पनि हामी गर्थ्यौँ है, तर क्वेसन हामीलाई सोधेको छ त्यही भएर गरिरहेछौँ, नसोधे नै हामीलाई गर्नै पर्थ्यो होइन भने सल्भ गर्न गाह्रो हुन्छ क्या है। प्रोसेस हेर है। अनि हाम्रो के छ, के भन्छ, डेप्रिसिएट भएको छ फिक्स असेट्स 20%ले, यसको जनरल एन्ट्री के हुन्छ भन त? अब हेर्ने फिक्स असेट डेप्रिसिएट भएको छ भने चाहिँ यहाँ फिक्स असेट कुन कुन छन्? यो फिक्स असेट्स हो होइन, यो पनि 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 होइन, यो फिक्स असेट्स हो एउटा, यो फिक्स असेट्स हो, यो पनि फिक्स असेट्स हो, यो होइन, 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 यिनीहरू कोही पनि फिक्स असेट्स छैनन्, यो दुईटा मात्र फिक्स असेट्स हो। यो 2 लाख र यो 1 लाखले के भएको छ, फिक्स असेट्स डेप्रिसिएट भएको छ कति, 20%। 20% भनेपछि कति भयो भन त मलाई, कति भयो? फर्निचर कति, इक्विपमेन्ट कतिले घट्यो? 40,000ले इक्विपमेन्ट घट्यो 20%, फर्निचर 20,000ले घट्यो। बुझ्यौ? यो बुझ्यौ किन भन त? ल है, डेप्रिसिएट फिक्स असेट्स भने चाहिँ हामीसँग फिक्स असेट्स, इक्विपमेन्ट र फर्निचर मात्र छन्। त्यही भएर हामीले के लेख्छौँ, depreciation account debit, account debit हो टु दुईटा छ हामीसँग, एउटा इक्विपमेन्ट छ, इक्विपमेन्ट कति भयो, कतिको छ इक्विपमेन्ट, 2 लाखको छ, इन्टु 20% कति भयो, 40,000 हो। त्यसपछि अर्को कुन छ, फर्निचर छ, टु फर्निचर कतिको छ फर्निचर, 1 लाखको छ, इन्टु 10% कति भयो, सरी 20%, 20,000 भयो। टोटल डेप्रिसिएसन कति भएछ, 60,000 भयो। बुझ्यौ? पहिलो एडजस्टमेन्ट एन्ट्री सकियो डेप्रिसिएसनको। सेकेन्डमा रेन्ट पेएबल, रेन्ट पेएबल भनेको छ भने चाहिँ के भयो भन त, के हो यो? आउटस्ट्यान्डिङ रेन्ट, एक्रुड एक्सपेन्सेस भन्छ यसलाई। के हो यसको एन्ट्री रेन्ट पेएबलको, कसले भन्छ? पेएबल भनेपछि के भयो, रेन्ट पेएबल भनेको हाम्रो लाइबिलिटी, लाइबिलिटी बढेपछि क्रेडिट हुन्छ, रेन्ट भनेको एक्सपेन्स हो, त्यही भएर हामीले के लेख्छौँ, rent expense account debit to rent payable, कति छ, 15,000। यसलाई एडजस्टिङ एन्ट्री किन भनेको थाहा छ? अहिले हामीले यसलाई ट्रायल ब्यालेन्समा गएर एडजस्ट गर्छौँ है, त्यही भएर हो। अब हेर, 90% केसमा होइन, 90% केसमा के हुन्छ थाहा छ? म तिमीलाई भन्छु। यसको जस्तै यहाँ रेन्ट एक्सपेन्स र रेन्ट पेएबल लेख्यौँ नि, दुईटामा एउटा चाहिँ ट्रायल ब्यालेन्समा हुन्छ क्या। यहाँ रेन्ट एक्सपेन्स भनेर छ, ट्रायल ब्यालेन्स, रेन्ट पेएबल छैन। रेन्ट पेएबल पनि यहीँ भइदिएको भए त एडजस्टमेन्ट किन गर्थ्यौँ र, गर्थेनौँ नि। हो त्यस्तै गरी हेर, यहाँ इक्विपमेन्ट र फर्निचर छ, डेप्रिसिएसन यहाँ छैन कि। अब डेप्रिसिएसन हामीले एडजस्ट गर्ने हो, यहाँ ल्याएर डेप्रिसिएसन राख्ने हो अब डेप्रिसिएसन भनेर, बुझेनौ? थर्डमा के छ, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। ओहो, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको के भयो? मैले सुरुमा इन्सुरेन्स दिएको थिएँ, मैले असेट्स बनाएको थिएँ, मैले वैशाख महिनामा जेठको इन्सुरेन्स दिएको थिएँ। अब जेठ महिना सकेपछि त्यो के भयो? इन्सुरेन्स एक्सपायर्ड भयो है, इन्सुरेन्स एक्सपायर्ड भयो। सुरुमा मैले के दिएको थिएँ? प्रिपेड इन्सुरेन्स दिएको थिएँ। प्रिपेड त एक्सपायर्ड हुन्छ। प्रिपेड इन्सुरेन्स दिएको बेला मैले प्रिपेड इन्सुरेन्स एकाउन्ट डेबिट गरेको थिएँ। अब मैले एक्सपायर्ड भएपछि प्रिपेड इन्सुरेन्सलाई क्रेडिट गर्छु है। के डेबिट गर्छु एकछिनमा भनौँला, टु प्रिपेड एक्सपेन्सेस भनेर मैले क्रेडिट गर्ने भएँ एक्सपायर्ड भएर। डेबिट के हुन्छ? मेरो इन्सुरेन्सको खर्च, इन्सुरेन्स एक्सपेन्स एकाउन्ट डेबिट। अहिलेसम्म प्रिपेड डेबिटमा थियो, यहाँ क्रेडिटमा किन थाहा छ? एक्सपायर्ड भन्ने क्वेसनले। एक्सपायर्ड भयो भने चाहिँ के गर्नु पर्यो? हामीले जुन प्रिपेड राखेको थियौँ नि ब्यालेन्स सिटमा, त्यसलाई फाल्नु पर्यो। असेट्सलाई डेबिट गराएको थियौँ नि, अब क्रेडिटमा ल्याएर माइनस गर्नु पर्यो त्यसलाई। कति छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड? सर 2000 छ। अब यसमा पनि हेर, दुईटामा एउटा यहीँ होला, यी प्रिपेड इन्सुरेन्स यहाँ छ है।
तर हाम्रो इन्सुरेन्स एक्सपेन्सेस भनेर छैन, इन्सुरेन्स एक्सपेन्सेस हामी छुट्टै बनाउँछौँ। चौथोमा कुन छ? Declare dividend. Dividend डिक्लेयर्डको के थियो हाम्रो जर्नल इन्ट्री, कसलाई थाहा छ के थियो डिभिडेन्ड डिक्लेयर्डको? भन त। रिटेन अर्निङ एकाउन्ट डेबिट, बिर्स्यौ, टु डिभिडेन्ड एकाउन्ट। कति छ? 15% on common stock. Common stock कति छ? 2,50,000। यसको 15% गरे भन त, 2,50,000को 15% भन्छ, 37,500 हुन्छ। हाम्रो एडजस्टमेन्ट एन्ट्री सकियो, बुझ्यो न? डिक्लेयर डिभिडेन्डको मैले यहाँ तिमीलाई यत्रो भनेको होइन ए है। यसमा इन्कम समरी आउँदैन, यसमा रिटेन अर्निङ आउँछ। र रिटेन अर्निङ हामीले कसरी थाहा पाउने लेख्ने भनेर यहाँ दिएको पनि छ हेर हामीलाई रिटेन अर्निङ भनेर है। यो बुझ्यो कि बुझेन एडजस्टमेन्ट एन्ट्री भन त? यो नबुझेपछि म अगाडि बढ्नै मिल्दैन। बुझ्यो कि बुझेन एडजस्टमेन्ट एन्ट्री?
एकपल्ट फेरि भनिदिनु, डाउट क्लियर भइहाल्छ।
ल एकपल्ट फेरि गाह्रो छैन, सजिलै छ। यसमा नयाँ एन्ट्री आएको भनेको यो मात्रै हो, यो मैले अघि लेखाएको थिएन तर भर्या चाहिँ थिएँ फेरि। ल फर्स्टमा डेप्रिसिएसन फिक्स एसेट्स बाई 20% भनेपछि depreciation account debit to fix assets के के छ हेर त, इक्विपमेन्ट र फर्निचर छ, दुवैमा 20% हामीले डेप्रिसिएसन लगायौँ। डेप्रिसिएसन हाम्रो खर्च हो, खर्चले के भयो एसेट्सको भ्यालु घट्यो। र एडजस्टमेन्ट एन्ट्री चाहिँ मैले तिमीलाई एउटा के भनेको थिएँ, एउटा प्रफिट एन्ड लसको आइटम आउँछ, एउटा ब्यालेन्स सिटको आइटम आउँछ। यहाँ यो प्रफिट एन्ड लसको आइटम हो, यो ब्यालेन्स सिटको आइटम हो। र 90% केसमा के हुन्छ, यहाँ मध्ये एउटा आइटम मात्र यहाँ हुन्छ, अर्को आइटम हामीहरूले अब थप्छौँ पछि गएर ट्रायल ब्यालेन्स बनाउने बेला। दोस्रो छ रेन्ट पेएबल भनेको आउटस्ट्यान्डिङ रेन्ट भनेपछि हाम्रो लाइबिलिटी बढ्यो, लाइबिलिटी बढेपछि हामीले क्रेडिट गर्नु पऱ्यो। रेन्ट पेएबललाई के गर्यौँ, क्रेडिट गऱ्यौँ। Rent expenses account debit to rent payable. थर्डमा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। जब प्रिपेड इन्सुरेन्स हामीले पैसा दिएको थियौँ नि, हामीले असेट्स मानेको थियौँ, यसलाई आफ्नो के मानेको थियौँ, असेट्स मानेको थियौँ। Prepaid expenses account debit गरेको थियौँ, प्रिपेड इन्सुरेन्स एकाउन्ट डेबिट गरेका थियौँ हामीले। अब त्यो एक्सपायर्ड भएपछि यसलाई क्रेडिट गर्नु पऱ्यो, यी प्रिपेड एक्सपेन्सेस एकाउन्ट क्रेडिट गऱ्यौँ, डेबिट के हुने भयो हाम्रो इन्सुरेन्स एक्सपेन्स हुने भयो, एक्सपेन्सेस जहिले पनि डेबिटै हुन्छ। फोर्थमा डिक्लेयर डिभिडेन्ड, डिभिडेन्ड हामीहरूले प्रफिट एन्ड लस एकाउन्टबाट दिन्नौँ, डिभिडेन्ड दिन्छौँ हामीले कहाँ, रिटेन अर्निङबाट, त्यही भएर retained earning account debited to dividend account. Simple चारवटा भयो, एडजस्टमेन्ट एन्ट्री सकियो। अब छ मेन काम, 6 मार्क्सको त अब छ एडजस्टेड ट्रायल ब्यालेन्स बना भन्यो है। अब एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने बेला सुरुमा तिमीहरू यो जस्तो छ त्यस्तै छाप, यसलाई डिट्टो ल्याएर यही लेख्ने, यहाँ जे छ त्यही लेख्ने है। एडजस्टेड, मैले अलिकति पातलो लेख्नुपर्छ, मोटोले लेखेर हुन्न, ठाउँ पुग्दैन, धेरै नै पातलो भयो त मेरो। एडजस्टेड, यो बीको एन्सर हो है। Trial balance as on date कति हो हेर, 30 असार 2076, 30 असार 2076 होइन। यो के हो हामीलाई दिएको अनएडजस्टेड हो। अब यसमा हामीले डेबिट र क्रेडिट एडजस्ट गरेर के बनाउँछौँ, एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। सिम्पल त्यति काम होइन। यो अलिकति लामो बन्छ यहाँ, यो बन्छ हेर, यहाँ त क्वेसनले जे छ त्यही नै लेख्ने भयो। यो एउटा ट्रायल ब्यालेन्स, यो एडजस्टमेन्ट, यो अर्को यस्तो ठुलो बन्छ हेर। यो के हो, पर्टिकुलर्स। रोक एकछिन है, यसरी भन्छु म, भन्छु तिमीलाई अहिले मैले के गरेँ है, तिमीहरूले पनि यस्तै बनाउँछौ है। जो पार्टिकुलर्स हो, यहाँ लेख्छौँ के थाहा छ? अनएडजस्टेड ट्रायल ब्यालेन्स। यो भनेको सर के हो? यो भनेको जे क्वेसनमा छ नि त्यही ल्याएर यहाँ छाप्ने यतिमा है। यहाँ आउँछ के सर? यहाँ आउँछ एडजस्टमेन्ट। त्यसपछि थर्डमा के आउँछ? Adjusted trial balance. यो के हो सर? यो हो डेबिट, यो हो क्रेडिट, डेबिट, यो हो क्रेडिट, यो हो डेबिट, यो हो क्रेडिट। बुझ्यौ? यहाँसम्म कसैलाई कन्फ्युज छ? यो फर्म्याट हो, सिम्पल मैले लेखेको हेर। अब यति ठाउँमा हेर, कहाँदेखि कहाँसम्म? यति ठाउँ यहाँदेखि यताको हेर, क्वेसनमा जे छ त्यही लेखिदिन्छौँ, क्वेसनमा जे छ त्यही नै लेख्छौँ है। क्वेसनमा के छ हेर, डिट्टो हामीहरू क्वेसन सार्छौँ। यो क्वेसन ठिक्कै यहाँ सार्छु म, यताबाट सार्छु, तिमीहरू त्यहाँ क्वेसन ऊ हेर, किनकि हरेक तलमाथि गर्दाखेरि टाइम लाग्छ के है। क्वेसन सार्छु हेर म यहाँ, क्वेसनमा जे छ त्यही। क्वेसनमा सुरुमा क्यापिटल छ, कहाँ छ? क्रेडिटमा छ, 2,50,000, यहाँसम्म नो प्रब्लम। त्यसपछि सेकेन्डमा छ सेल्स, यस्तो ड्यास दिउँ, कहाँ छ सेल्स पनि क्रेडिटमा छ, कति? 4 लाख। क्वेसन सारिरहेको छु है मैले, यो त किन क्वेसनले अनएडजस्टेड भनिरहेको छ, त्यही भएर क्वेसन सारेको। प्लिज नबुझे चाहिँ यतिखेर सोधिहाल है, पछि सब सकिसकेपछि त्यहाँ फेरि सुरुबाट रिभाइज गर्नुपर्छ। अब थर्डमा छ कस्ट अफ गुड सोल्ड, हेर नै थर्डमा कस्ट अफ गुड सोल्ड छ है, यही सारेको डेबिट 2,95,000, देख्यौ? Cost of good sold debit 2,95,000, debit 2,95,000। फोर्थमा के छ? रेन्ट एक्सपेन्सेस, कति छ डेबिटमा? 75,000। फिफ्थमा छ स्टेसनरी, कति छ स्टेसनरी हेर त? 15,000 डेबिटमा। त्यसपछि स्यालेरी छ, कति छ डेबिटमा? 20,000। त्यसपछि स्यालेरी पछि के छ? इक्विपमेन्ट छ, कति छ? 2 लाख। त्यसपछि फर्निचर छ, कति छ? 1 लाख। त्यसपछि छ के? Account payable. Account payable केसमा छ हेर त? क्रेडिटमा छ, कति छ एकाउन्ट पेएबल? 55,000। त्यसपछि प्रिपेड इन्सुरेन्स छ, डेबिटमा 15,000। त्यसपछि रिटेन अर्निङ छ, कहाँ छ रिटेन अर्निङ हेर त? रिटेन अर्निङ छ क्रेडिटमा 55,000। त्यसपछि छ ड्रइङ, ड्रइङ कति छ? 10,000 डेबिटमा। ल यति त हामीले क्वेसनले जे भनेछ हामीहरूले त्यही सारे हो। अब है यसपछि हाम्रो काम हुन्छ। यसपछि हामीले के लेख्छौँ? यहाँ एडजस्टमेन्ट लेख्छौँ। एडजस्टमेन्टमा जति पनि छ नि यहाँ त्यो सबै लेख्छौँ है। अब हेर यहाँ हामीले डेप्रिसिएसन लेख्ने भयौँ फर्स्टमा, किनकि इक्विपमेन्ट र फर्निचर पहिले यहाँ छँदैछन्, छन् किन हेर त, त्यही भएर नभएको कुन छ? नभएको मात्र लेख्ने। इनकेस दुइटै छैन भनेपछि नि दुइटै लेखिदिने यहाँ एडजस्टमेन्टमा है। तर हाम्रो केसमा छ, फर्स्टमा डेप्रिसिएसन मात्र हेर, फर्स्टमा के छ? डेप्रिसिएसन छैन यहाँ कहीँ पनि, मैले हेरिसकेँ। भनेपछि फर्स्टमा के लेख्ने भयो? डेप्रिसिएसन। एडजस्टमा के आउने भयो? डेप्रिसिएसन आउनु भयो। सेकेन्डमा हेर, रेन्ट एक्सपेन्सेस र रेन्ट पेएबलमा कुन छ यहाँ? यहाँ छ रेन्ट एक्सपेन्सेस छ। अब मैले के लेख्ने भयो यहाँ? रेन्ट पेएबल लेख्ने भयो। के लेख्ने भयो? रेन्ट पेएबल है। अब थर्डमा हेर, इन्सुरेन्स एक्सपेन्सेस र प्रिपेड एक्सपेन्सेस छ, दुईटामा कुन छैन यहाँ?
हेर, प्रिपेड इन्सुरेन्स छ, प्रिपेड एक्सपेन्सेस छैन। प्रिपेड एक्सपेन्सेस छ होइन, हेर त, प्रिपेड इन्सुरेन्स भनेर छ। यो भनेको प्रिपेड इन्सुरेन्सै हो, यो खर्चको नाम इन्सुरेन्स हो नि त हो। यहाँ प्रिपेड इन्सुरेन्स भनेर छ तर इन्सुरेन्स एक्सपेन्स भनेर यहाँ छैन। अब हामीले के लेख्ने भयौँ? इन्सुरेन्स एक्सपेन्स, इन्सुरेन्स एक्सपेन्स लेख्ने भयौँ एडजस्टमेन्टमा। अब फोर्थमा हेर, रिटेन अर्निङ र डेभिडेन्ट। यहाँ के छ? रिटेन अर्निङ छ, डेभिडेन्ट छैन, त्यही भएर मैले डेभिडेन्ट लेखेँ, डेभिडेन्ट है, मैले के लेखेँ? डिभिडेन्ट लेखेँ। अब सकियो, यति नै छ एडजस्टमेन्ट। अरू छ त? छैन। अरू छ? छैन नि, यति त हो नि। यहाँसम्म कसैलाई कन्फ्युजन छ भन त? यहाँसम्म कसैलाई कन्फ्युजन छ? अब हाम्रो सबै एकाउन्ट आइपुग्यो कि हामीले हिजो अस्ति के गरेको थियौँ, हिजो के गरेको थियौँ, हरेक एकाउन्ट लेखेको थियौँ कि नै?
सर।
तर सर्टेन एकाउन्ट हाम्रो छुटेको थियो कि एडजस्टमेन्टमा, त्यो छुटेको जति पनि छुटेछ नि एकाउन्टहरू, यो सबै अकाउन्ट हो नि त, यो सबै अकाउन्ट त हो नि, हो छुटेको हामीहरूले एडजस्टमेन्टमा लेख्यौँ के। सेकेन्ड काम यो भयो, यहाँसम्म नो प्रब्लम होइन। अब हेर, अब यसको काम छ नि क्लास यहाँ मात्र हुन्छ, यहाँ मात्र, यहाँ मात्र हुन्छ कि, किनकि यो त एडजस्टमेन्ट हो नि त, एडजस्टमेन्टमा मात्र लेख्नु पर्यो। कहाँ हुन्छ यसको काम? यहाँ मात्र हुन्छ यसको काम, हेर एडजस्टमेन्टमा मात्र हुन्छ, अरू कहीँ पनि हुन्न क्या यसको काम। यता यतातिर हामी लेख्दै लेख्दैनौँ है। अब यहाँ हामीले के गर्ने हेर है, हेर म अब रेड एडजस्टमेन्टमा सबै रेडले लेखेको छु है। डेप्रिसिएसन डेबिट चाहिँ क्रेडिट छ, हेर यहाँ सर डेबिट छ 60,000ले हो। डेप्रिसिएसन के छ अब हेर, यो सिधा डेबिट कहाँ लेख्ने पहिले मैले यहाँ 60,000ले डेबिट छ हो। क्रेडिटमा के छ त? डेप्रिसिएसन क्रेडिटमा के छ त? सर इक्विपमेन्ट र फर्निचर छ, 40 र 20ले क्रेडिट हो। अब यहाँ हेर, इक्विपमेन्ट र फर्निचर कहाँ छ? इक्विपमेन्ट यहाँ छ क्रेडिटमा लेखेको कति? 40,000। फर्निचर यहाँ छ क्रेडिटमा लेखेको कति? 20,000। हेर एडजस्ट हेर, डेबिट 60,000 क्रेडिट 60,000 भयो कि भएन? बुझ्यौ? यो बुझ्यौ कि बुझेन? अहिले मैले के गरेँ?
एकपल्ट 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 हजुर।
ल फेरि है, अब हामीहरू आफ्नो एन्ट्री हेर्छौँ, के हेर्छौँ? एन्ट्री हेर्छौँ है। अब फर्स्ट के छ सर? फर्स्ट डेप्रिसिएसन छ। अब यसको कुरा हुन्छ नि एडजस्टमेन्टमा मात्र लेख्नु है हामीले, यो बिचकोमा मात्र, बुझेनौ? यो बिचकोमा मात्र लेख्छौँ, अब हाम्रो अरूमा कामै छैन, यहाँ मात्र लेख्ने हो, किनकि यो सबै एडजस्टमेन्ट गरिरहेछौँ हामीहरूले, अन्त कहीँ पनि आउन्न। फर्स्टमा यो ध्यान राख। अब सुरुमा डेप्रिसिएसन छ, अब डेप्रिसिएसन एडजस्टमेन्टमा गएर हेर के छ सर? डेप्रिसिएसन डेबिट छ भनेपछि डेबिटमा गएर लेख के। अब यो भनेको के हो? डेबिट होइन हो कि होइन?
हजुर।
हो, त्यही भएर मैले यहाँ 60,000 लेख्ने भएँ क्या। बुझ्यो कि बुझेनौ?
बुझेँ सर।
है ल ल है। अब डेप्रिसिएसन डेबिट त 60,000, क्रेडिट के छ त? एडजस्टमेन्टमै त क्रेडिट भएको त यी। इक्विपमेन्ट 40,000को क्रेडिट छ, फर्निचर 40,000को क्रेडिट छ। अब इक्विपमेन्ट र फर्निचर छ नि त हामीसँग, यहाँ लेख्नु परेन, लेख्नु पऱ्यो कि नै? यो 40,000ले क्रेडिट छ, हो यो 20,000ले क्रेडिट छ कि।
हजुर सर।
अन्त कहीँ लेख्ने होइन, एडजस्टमेन्टमा लेख्ने हो क्या हामीहरूले। अब यो 1 नम्बरको एडजस्टमेन्ट सकियो हाम्रो, 1 नम्बरको एडजस्टमेन्ट के भयो हाम्रो सकियो कि। यस्तै गरी 2 3 4 गर्ने हो है। एकचोटि म यो एरो हटाइदिन्छु किनकि ल यहाँ मैले कति लेख्ने भए 40, यहाँ लेख्ने भए 20। ठ्याक्क डेबिट र क्रेडिट मिल्नु पऱ्यो। मैले त अब जब एडजस्टमेन्ट साइड मात्र हेरेर, यो एडजस्टमेन्ट मात्र हेरेर त ठ्याक्क मिलाएको छ कि मिलाएन, 60 डेबिट छ 60 क्रेडिट छ, ठ्याक्क मिल्छ क्या यो पनि। ल अब सेकेन्ड रेन्ट पेएबल हेरौँ है। रेन्ट पेएबल के छ हेर सर, रेन्ट पेएबल क्रेडिट छ 15,000 हो। अब यहाँ रेन्ट पेएबल मैले क्रेडिटमा लेख्ने भए कति? 15,000। यो बुझ्यौ? बुझ्यौ कि बुझेनौ? रेन्ट पेएबल क्रेडिट छ 15,000, मैले 15,000 क्रेडिट लेखेँ। अब डेबिट के छ त सर? डेबिट छ रेन्ट एक्सपेन्सेस है। हो, यो रेन्ट एक्सपेन्सेस हेर, म यहाँ खोज्छु, यहाँ छ क्या रेन्ट एक्सपेन्सेस, कहाँ छ सर? रेन्ट एक्सपेन्सेस यहाँ छ, यहाँ डेबिटमा लेख्नु पऱ्यो मैले कति? 15,000। ठ्याक्कै यो र यो मिल्छ क्या, यहाँ एकै ठाउँमा राख्ने हामीहरूले है। यहाँ रेन्ट पेएबल क्रेडिट छ, रेन्ट एक्सपेन्सेस डेबिट छ, कहाँ? एडजस्टमेन्टमा। अब थर्डमा के जाने भयो हामीहरू? फेरि इन्सुरेन्स, त्यस्तै गरी इन्सुरेन्स एक्सपेन्स हेर सर, इन्सुरेन्स एक्सपेन्स के छ सर? इन्सुरेन्स एक्सपेन्स डेबिट छ, डेबिट छ भने के गर्नु पर्यो? मैले यहाँ इन्सुरेन्स एक्सपेन्स डेबिटमा लेख्नु पर्यो। कति कति छ त इन्सुरेन्स एक्सपेन्स? 15,000 कति लेखेको थिएँ? नै सरी 2,000, कति 2,000 त हो, 2,000 हो। इन्सुरेन्स एक्सपेन्स कति? 2,000 है। डेबिट छ लेखेँ। के क्रेडिट छ सर? प्रिपेड एक्सपेन्सेस क्रेडिट छ। प्रिपेड एक्सपेन्सेस तिमीले माथि हेर्ने हो, तल त छैन, यहाँ छ हो किन? यहाँ छ कि छैन? अब यहाँ क्रेडिटमा लेख्नु मैले 2,000, यो र यो पनि मिल्यो, बुझेनौ? अब त्यस्तै गरी फोर्थमा डिभिडेन्ड हेर्छु। सर डिभिडेन्ड के छ हेर्नु त? सर डिभिडेन्ड क्रेडिट छ है, कति? 37,500। डिभिडेन्ड मैले क्रेडिटमा लेख्नु कति? 37,500। त्यसो भए डेबिट के छ त सर? डेबिट छ रिटेन अर्निङ हो, रिटेन अर्निङमा मैले डेबिटमा लेखिदिने भए, हेर यो रिटेन अर्निङ हो किन एडिसनल डेबिटमा लेख्ने भए 37,500। सक्यो हाम्रो, यति काम हो, हो कि होइन भन त? यति काम हो। अब हेर यो सबै टोटल गर त, यो जोड सबै, यो जोड सबै बराबर हुन्छ क्या, नो प्रब्लम यसमा। किनकि हेर न 15 15 40 र 20 60 60, 37,500 37,500, 2,000 2,000 बराबर त छ त सबै। अब पालो केसका आयो सर? अब पालो आयो एडजस्टमेन्टको। अब एडजस्टमेन्ट त धेरै सजिलो। अब यहाँ भर्नु पर्यो त क्यापिटल 2,50,000, केही एडजस्टमेन्ट छ? केही पनि एडजस्टमेन्ट छैन, सिधै 2,50,000 रेटमा है।
आय चाय पत्ती है, चाय पीवाए वही राख में।
रबिना एकैछिन तिम्रो डिस्टर्बेन्स आइरहेछ, ल ठिक छ है। अब सेल्स के एडजस्टमेन्ट छ? केही पनि एडजस्टमेन्ट छैन, सेल्स जस्तो छ त्यस्तै लेख, 4 को 4 लाख। रोक एकछिन, म कलर चेन्ज गर्नु पऱ्यो एडजस्टमेन्टमा, म अब पर्पल लिन्छु। हेर क्यापिटलमा केही एडजस्टमेन्ट छैन, क्यापिटल त मैले सेम लेख्ने भए 2,50,000 को 2,50,000। सेल्समा पनि केही एडजस्टमेन्ट छैन, मैले त्यही लेख्ने भए कति? 4 लाखको 4 lakh. Okay. Cost of goods sold केही एडजस्टमेन्ट छैन, मैले डेबिटमा लेख्ने भए 2,95,000। ओके। अब हेर रेन्ट एक्सपेन्सेस 75,000 डेबिट थियो, अहिले आएर 15,000 डेबिट भयो, दुईवटा डेबिट डेबिटलाई जोडेर डेबिटमा लेखा कति भयो? 90,000। बुझ्यो कि बुझेनौ? रेन्ट एक्सपेन्सेस पहिला 75,000 डेबिट थियो, अहिले पनि 15,000 डेबिट भयो, त्यही भएर मैले कति लेखेँ? 90,000 लेखेँ सिधा है। यसमा पनि नो प्रब्लम। बुझ्यो कि बुझेन? अहिले मैले के गरेँ भन त, पछि फेरि मैले मिल्दैन कि यो कहाँबाट रिभाइज गर्ने भनेर है।
बुझेँ सर, बुझेँ।
त्यस्तै गरी स्टेसनरी 15,000 डेबिट छ, हो 15,000 डेबिटै लेखिदेऊ।
हजुर।
अब 20,000 स्यालेरी के छ? डेबिट छ, 20 को 20,000 लेख। अब इक्विपमेन्ट 2 लाख रुपियाँको थियो हाम्रो डेबिट, क्रेडिट 40,000 भयो भनेपछि घटाउनु पर्यो 2 लाखमा 40,000, कति आउने भयो? 1,60,000 आउने भयो, हो कि होइन? डेबिटै भइदिएको भए 40,000 के गर्थ्यौँ हामी? जोड्थ्यौँ, यो यहाँ भइदिएको भए जोड्थ्यौँ हामीहरूले। तर डेबिट कति छ? 2 लाख छ, क्रेडिट 40,000 चाहिँ हामीले माइनस गर्ने भयौँ, 1,60 आयो। त्यस्तै गरी फर्निचर 1 लाख डेबिट थियो, 20,000 क्रेडिट छ, यो आउने भयो कति? 80,000। अकाउन्ट पेबलमा कुनै पनि एडजस्टमेन्ट छैन, यो क्रेडिटमा 55 को 55,000 लेखिदिउँ है। अब प्रिपेड इन्सुरेन्स हाम्रो 15,000 कति थियो? के थियो? डेबिट थियो, यहाँ 2,000 के छ? क्रेडिट छ, 15मा 2 जाऊ 13,000 डेबिट बच्यो। त्यस्तै गरी रिटेन अर्निङ के थियो? 55,000 क्रेडिट थियो, 37,500 डेबिट छ, अब माइनस गर कति? 55,000 क्रेडिट थियो, 37,500 के छ? डेबिट छ, 55,000 माइनस 37,500, डेबिटमा कति बच्यो? 17,500 बच्यो, हो कि होइन? डेबिटमा कति बच्यो भन त? यो 17,500 बच्यो, मैले डेबिटमा 17,500 लेखिदिएँ, सरी क्रेडिटमा 17,500 बच्यो। हेर त, क्रेडिट ठुलो छ नि त, क्रेडिटमा कति बच्यो? 17,500 बच्यो। जहाँ छैन त्यहाँ यस्तो ड्यास गरिदियो, पछि कन्फ्युजन नहोस्।
ल अब ड्रोइङ 10,000 डेबिट थियो, केही पनि छैन, 10,000 डेबिट गर हो। अब यो के छ है? डेप्रिसिएसन 60,000 डेबिट छ, 60,000 डेबिट गर। 15,000 क्रेडिट छ, 15,000 क्रेडिट गर। 2,000 डेबिट छ, 2,000 डेबिट गर। 37,500 क्रेडिट छ, 37,500 क्रेडिट गर। सकियो। एड्रेस ट्रायल ब्यालेन्स पनि आयो। आयो कि आएन भन त? यो पनि आयो। अब सबैलाई जोडिदेऊ, सबैलाई जोडेपछि टोटल गरिदेऊ। यो सबैलाई जोडेर यहाँ लेख, यो सबैलाई जोडेर यहाँ लेख। यो त हाम्रो क्वेसनले जोडेछ है, हामीलाई किन जोड्नु पर्यो? त्यो क्वेसन त छाप्या हो त हामीले। 7,60,000, 7,60,000, यहाँ त केही गाह्रै भएन, हो कि होइन? अब यहाँ पनि सबै जोडौँ, ल म निकालिदिन्छु। कहाँ छ क्यालकुलेटर? हेर। अब हामीहरू यो सबै रातो जोडौँ, यो सबै जोडौँ, यो सबै र यो सबै जोडौँ के कति आउँछ हेर त। 15,000 प्लस 37,500 प्लस 60,000 प्लस 2,000 कति आयो? 1,14,500 आयो। यो पनि स्योर 1,14,500 नै आउँछ, किनकि सेम कुरा त छ। अब त्यसपछि हामीहरू मैले छेकेँ हामीलाई होइन, त मेरोले छेकिएछ क्या है। क्यालकुलेटर यता ल्याउन मिल्दैन, यता सार्न मिल्दैन, ठिकै छ। अब त्यसपछि तिमीहरू यो सबै जोड, यहाँ छ नि डेबिट लेखेको, यो सबै जोड हेर, यो सबै जोड यहाँ लेख, म जोडिदिन्छु, म जोड्छु, तिमीहरू पनि जोड्नुपछि 2,95,000 प्लस 90,000 प्लस 15,000 प्लस 20,000 प्लस 1,60,000 प्लस 80,000 प्लस 13,000 प्लस 10,000 प्लस 60,000 प्लस 2,000 कति भयो? 7,45,000 आयो। कति आयो? 7,45,000 आयो। अब यो क्रेडिट पनि जोड, त्यति नै आउँछ। 2,50,000 प्लस 4 लाख प्लस 55,000 प्लस 17,500 प्लस 15,000 प्लस 37,500। यहाँ कति आयो क्या? 775 आयो। फेरि 295, 295, 75मा 15 डेबिट डेबिट जोडे कति भयो? 90 भयो। 15मा 15, 20मा 20, 2मा 4 गयो 60, 1 लाखमा 20 गयो 80, 55 क्रेडिट गयो, 55 क्रेडिट भयो। 15,000मा 2,000 क्रेडिट घट्यो भनेपछि 13,000 भयो। रिटर्न अर्निङ कति थियो? 55,000मा डेबिट 37,500 गरेपछि 17,500 क्रेडिट भयो। ड्रइङ 10को 10 छ। अब आयो डेप्रिसिएसन, हामीहरूको डेबिट छ 60,000, उता गयो 60,000 क्रेडिटमा, नो प्रब्लम। रेन्ट पेबल 15,000 हाम्रो के छ ऊ छ, यता गयो 15,000, ठिकै छ, नो प्रब्लम। 2,000 इन्सुरेन्स छ है, 2,000 इन्सुरेन्स छ, उता गएर 2,000 इन्सुरेन्स घट्यो, केही छैन। 37,500 डेभिडेन्ट छ हाम्रो क्रेडिट, यता गएर 37,500 डेबिट भयो, यसमा पनि नो प्रब्लम। हाम्रो के यहाँ हामीले क्वेसन लेख्ने बेला गलत लेख्यौँ क्या हो त? 295, 75, 15, 20, 2 लाख, 1 लाख, अकाउन्ट रिसिभेबल भनेर छुट्या रहेछ त। हेर त हाम्रो क्वेसनमा एउटा ठिकै छ, यो पोइन्ट हामीले छोड्या रहेछौँ, केही पनि फरक पर्दैन। अकाउन्ट रिसिभेबल हामीले 30,000 लेख्न छोड्या रहेछौँ, तर हाम्रो अकाउन्ट रिसिभेबलको एडजस्टमेन्ट थिएन, त्यही भएर हामीलाई केही गाह्रो भएन। ल ठिक छ, केही छैन यसमा। बिचमा एउटा पोइन्ट छुट्याएको थियो अकाउन्ट रिसिभेबलको, त्यही भएर नमिल्या रहेछ। ठ्याक्क कतिको? 30को। त्यसलाई तिमीहरू मारो गोली, केही पनि छैन त्यसमा। तिमीले राम्रोसँग क्वेसन हेरेनौ, मैले पनि ध्यान पाएन, यहाँनिर एउटा एकाउन्ट रिसिभेबल भनेर छुट्याएको क्या, 30 30 त्यो छुट्यो पनि हाम्रो रङ त नआउनु पर्ने हो। ल यो एकचोटि जोड त सबै। 2,50,000 प्लस 4 लाख प्लस 55,000 प्लस 17,500 प्लस 15,000 प्लस 37,500 775 आयो होइन। अर्को 295,000 प्लस 90,000 प्लस 15,000 प्लस 20,000 प्लस 1,60,000 प्लस 80,000 प्लस 13,000 प्लस 10,000 प्लस 60,000 प्लस 2,000, 745, 775 माइनस 775,000। र ठिक छ, 30,000को इम्प्याक्ट परेको थियो हाम्रो। के भयो भन्दाखेरि यहाँ हामीहरूले यो पोइन्ट बिर्स्यौँ के, 30,000को थाहा पायौ? अकाउन्ट रिसिभेबल 30,000 छ नि, यो लेख्न बिर्सेथ्यौँ। अब यसलाई हामीहरूले जहाँ लेख्दै पनि केही फरक पर्दैन, रोक म यहीँ लेखिदिन्छु। अकाउन्ट रिसिभेबल कति छ क्लास? 30,000 छ डेबिटमा होइन। यहाँ आउन्न, यहाँ आउन्न, यहाँ आउन्न, यहाँ आउँछ 30,000, ठिक्क मिल्यो 775, 775,000। ल बुझ्यौ, यति हो है। यो यहाँ बिचमा छोडेर मैले लास्टमा लेखिदिएँ, कसो ठाउँ खाली रहेछ। ल यो क्वेसन यति नै हो, देखिरहेको छ नि होइन। अब यसमा यो पार्ट त सिधै जे क्वेसनमा छ त्यही नै सारी मामले आयो। एडजस्टमेन्टको पार्ट हो। एडजस्टमेन्ट डेप्रिसिएसन, रेन्ट पेएबल, इन्सुरेन्स र डिभिडेन्ड, यो चारवटा एकाउन्ट छुट्याएको थियो, त्यो चारवटा एकाउन्ट हामीले यहाँ लेख्यौँ। यो डेबिट छ भने चाहिँ डेबिटमा, यो क्रेडिटमा छ भने चाहिँ क्रेडिटमा, यो डेबिटमा छ भने चाहिँ यो डेबिटमा, यो क्रेडिटमा छ भने चाहिँ यो क्रेडिटमा। त्यसपछि अरू हेऱ्यौँ, यहाँ इक्विपमेन्ट र फर्निचर क्रेडिटमा थिए, त्यही भएर इक्विपमेन्ट र फर्निचरलाई हामीले फेरि यहाँ क्रेडिटमा लेख्यौँ। सिम्पल जे छ त्यही त्यही गर्ने, ठ्याक्क तिमीहरूको मिल्छ। भोलि अझ एउटा क्वेसन गरौँला यसको एडजस्टेड ट्रायल ब्यालेन्सको, भोलि अर्को एउटा क्वेसन गरौँला होइन। लामो कति टाइम छ हामीसँग? 20 मिनट भयो त म फेरि अर्को
अया सिलेंडर अया दै पड़े पहिने ना का।
छैन, 5 मिनट छ। ल भोलि गरौँला। आज हामीले के के कभर गऱ्यौँ हेर त।
हाँ, अया नीचा रहतै ने तकरा ऊपरी करि देबै तऽ बढ़तै।
यो यिनीहरूले बिर्सिन्छन् कि यिनीहरूको माइक अन छ भनेर, तिमीहरूको माइक अन छ। ल एडजस्टमेन्ट एन्ट्री हाम्रो भयो, ओपनिङ एन्ट्रिज हामीहरूले गऱ्यौँ, क्लोजिङ एन्ट्री पनि सकियो। त्यसपछि फोर्थमा के छ, ट्रायल ब्यालेन्सको क्वेसन दिन्छ क्वेसनले, एडजस्टेड ट्रायल ब्यालेन्स बना भन्छ 10 मार्क्सको, त्यो पनि
नहि बोलै छै तऽ हम जल्दी जल्दी करि दै छियै जा।
एहिपर हम साग।
करबै हम कऽ दै छियै।
ल ओके, त्यो तिमीहरू पनि हो यस्तै क्वेसन प्र्याक्टिस गर, छ अरू क्वेसन धेरै इजी हुन्छ, मिलिहाल्छ, त्यस्तो केही पनि गाह्रो छैन। यो एडजस्टमेन्टमा ध्यान दिनु, एन्ट्री पास गर्ने बेला है, यसमा ध्यान दिनु, जुन बुझ्दैन मलाई भन्नु, म त्यसको पास गरिदिन्छु एन्ट्री। यो एन्ट्री रङ भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ तिमीलाई यहाँ सल्भ गर्न है, अरू त केही पनि छैन। ल ल यति होइन, अब सी you tomorrow. यो गरिदिइसकेँ मैले म्युट। ल भोलि हामीहरू अरू पढाउँला होइन। ल भोलि हामीहरू कुन गर्छौँ, यसको एउटा क्वेसन हेरौँला, गरौँला। त्यसपछि यसको एउटा क्वेसन गरिसकेपछि हामीहरू पढ्छौँ सब्सिडरी बुक, त्यहाँबाट पनि 5 नम्बर क्वेसन आउँछ। पर्चेज बुक, सेल्स बुक बनाउने धेरै सजिलो छ है। ल यति नै हो। ल see you tomorrow class, bye bye, good night.